Alright, Mama Podcast episode 5, होइन? We on the go, baby. So yeah, let's get started, होइन? अनि आज चाहिँ हामीसँग कोही पनि छैन, स्याडली कोही पनि छैन। हामीसँग दुईजना छ, म छु, सुभाष छ, होइन? अनि किनभने यो पडकास्टको थिम चाहिँ अलिकति फरक छ क्या, हामीले गरेको पछिल्लो चारवटा एपिसोडभन्दा अलिक फरक छ, होइन? यो पडकास्ट चाहिँ लाइक हामी हाम्रो 2024 रिभ्यू गर्नेवाला छौँ, होइन? 2024मा गरिएका इभेन्ट्सहरू, 15-20वटा इभेन्ट गरिएछ, होइन? चाहँदा नचाहँदै पनि हेलसिङ्कीलाई इभेन्टफुल राख्नको लागि चाहिँ जे होस् हामीले जे होस् राम्रै टाइम दिए रहेछौँ जस्तो लाग्ने क्या अहिले सोच्दाखेरि चाहिँ। So yeah, let's get started, होइन? सरलाई कस्तो लाग्यो साँच्ची, हाम्रो 2024 कस्तो भयो जस्तो लाग्यो सर?
दामी नै भयो सर। मलाई त्यो लर्निङ कर्भ्सहरू, हामीले गरेको इभेन्टहरू, त्यसलाई यसो रिभ्यू गर्दाखेरि चाहिँ कति मोमेन्टहरूमा चाहिँ हामीले त्यसलाई पुलअप गरे है सक्यो भन्ने टाइपको पनि ऊ छ। अनि कुनै कुनैमा चाहिँ अब अफकोर्स त्यो रुम अफ इम्प्रुभमेन्ट भन्छ नि, त्यो इम्प्रुभ गर्ने ठाउँहरू पनि थियो कतिमा। तर जे भए पनि नराम्रो राम्रोले चाहिँ जहिले पनि लेसनै सिकाएर जानेवाला छ, होइन, सबै इभेन्टले। त्यो हिसाबले चाहिँ लर्निङ कर्भ दामी छ। त्यही भएर चाहिँ 2025 चाहिँ दामी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म एकदमै होपफुल पनि छु त्यो हिसाबले। अनि
2025 सुरु पनि भएछ, होइन? जे होस् we are excited, किनभने 2024मा हामीले जति काम गऱ्यौँ, होइन, सरले भने जस्तै केही चिजहरू अचिभमेन्ट थियो भने केही चिजहरू अफकोर्स लर्निङ थियो हाम्रो लागि, होइन? सो म पनि 2024लाई लिएर चाहिँ लाइक जस रिफ्लेक्टिङ ब्याक, होइन, अनि खुसी छु यार, खुसी छु। अनि जस रमाइलो लाग्छ अहिले यसो सम्झिँदाखेरि कति कस्तो कस्तो नेचरको इभेन्टहरू गरियो, कस्तो कस्तो अडियन्सहरू केटर गरियो, होइन? डिफ्रेन्ट इभेन्टमा त्यही त डिफ्रेन्ट टाइप अफ अडियन्सहरू केटर गरियो, अनि कतिलाई खुसी बनाइयो, एक दुईजना दुःखी पनि भयो होला, नेभर माइन्ड, होइन? त्यो हुँदो रहेछ काम गर्दै जाने उयसमा दौरानमा। तर जस यसो त्यही फर्केर हेर्दाखेरि चाहिँ लाइक गरिया गरिया रहेछ, जस अल्छी नभइकन काम गरे जस्तो रहेछ जस्तो लाग्यो क्या सर 2024 चाहिँ, होइन?
होइन, अब जसले चाहिँ अब यसलाई राम्रोसँग हामीलाई अब्जर्भ गरिरहेछ पोजिटिभली है, अब ग्रज राखेर गऱ्यो भने त जे पनि नराम्रै देख्छ, होइन? तर पोजिटिभली हेऱ्यो भने त हामीले त त्यो पायनियरिङ गर्नुपर्ने ठाउँमा पायनियरिङ गरेको छ, डायस्पोरा इभेन्टफुल राख्नुपर्ने ठाउँमा इभेन्टफुल राखेको छ, होइन? त्यो हिसाबले चाहिँ म चाहिँ एज एउटा एकदम हुन्छ नि न्युट्रल Nepali living in Finland भएर हेरेँ भने चाहिँ मैले चाहिँ मेरो कम्पनीले गरेको कामलाई हेरेँ भने चाहिँ म चाहिँ एकदमै प्राउड हुनेछ क्या। जस्तो हामी आफैले हेर्नु कति कुरामा पायनियरिङ गरेको छ। फर्स्ट भनेको जस्तो मुभीहरूलाई नै कमर्सियलाइज गऱ्यौँ, इभेन्ट्सहरूलाई कमर्सियलाइज गऱ्यौँ, होइन? कल्चरल बेनिफिटहरू मान्छेहरूले चाहिँ इपासी 800 स्मार्टम पाउँथ्यो, खर्च नभइकन जान्थ्यो, हामीले त्यो कल्चर सेट गऱ्यो। आज चाहिँ एसोसिएसन्सहरू, कम्पनीजहरू, डिफ्रेन्ट कम्पनीजहरूले पनि त्यो उसलाई चाहिँ एडप्ट गर्दै गयो, होइन? त्यो हिसाबले प्लस धेरै कुरामा पायनियर हुने कामहरू गरेको छ, होइन? त्यसले चाहिँ एउटा बाटो चाहिँ ट्रेस गरिदिएको छ। भोलिको दिनमा ओपन के भन्छ मार्केट हो, भोलिको दिनमा कोही एउटा नेक्स्ट XYZ चाहिँ इभेन्ट प्लानर भएर आउँछ भने पनि एउटा बाटो चाहिँ क्लियर गरिदिएको छ नि, त्यो बाटो त्यो पाथ चाहिँ ओपन छ। त्यो हिसाबले राम्रो काम गरेको छ सर, होइन? त्यो हिसाबले म चाहिँ हामीले 2024बाट चाहिँ एकदमै आफूलाई चाहिँ प्राउड हुने नै काम गरे जस्तो लाग्छ है।
त्यही मलाई पनि त्यही लाग्छ सर, धेरै नै काम गरे हो। अनि जे होस् अब चाहिँ त्यही गरौँ सर, होइन? यो कुरा गर्दै गयो भने अफकोर्स लामो हुन्छ, इभेन्ट टु इभेन्ट नै लाइक रिभ्यू गरौँ भन्ने प्लान हो कि मेरो चाहिँ।
हुन्छ सर, त्यसमा स्टिक न त।
किनभने त्यही हामीले सुरुमा 2024 स्टार्ट भए लगतै हामीले सुरुमा गरेको इभेन्ट भनेको चाहिँ मामा एनिभर्सरी हो, होइन? हाम्रो 365 days milestone achieve गरेको, जुन चाहिँ एकदमै जस गाह्रो भयो थियो हामीलाई एज अ स्टार्टअप फिनल्यान्ड जस्तो देशमा, होइन? त्यो माइलस्टोन रिच गर्नको लागि गाह्रै भएको थियो। We did that. अनि हामीले चाहिँ लाइक यो दिन चाहिँ सेलिब्रेट गर्नुपर्छ है भन्ने हिसाबले त्यो इभेन्ट गऱ्यौँ। अनि जस राम्रो नम्बर अफ पिपलहरूलाई हामीले इन्भाइट पनि गरेको थियो, सबैजना आएको थियो, होइन? अब त्यो इभेन्टको थिम चाहिँ डान्स पार्टी थियो। अनि जस मामा एनिभर्सरी, सरको केही छ टेक मामा एनिभर्सरीको बारेमा?
सरले भने जस्तो नि हो, 365 डेजलाई रिफ्लेक्ट गरेर हेरेको, त्यो टाइममा जो जोसँग जोडियो, जोसँग कोलाबरेट गरियो, उनीहरूलाई चाहिँ हामीले इन्भाइट गरेको थियौँ, होइन, स्टेक होल्डर्सहरूलाई। प्लस हेलसिङ्कीले फ्री इभेन्ट फ्री इभेन्ट भनिरहेको थियो, त्यो हिसाबले हामीले फ्री डान्स पार्टी पनि गर्दै थियो, होइन? त्यो इभिनिङमा सरले भने जस्तै हामीसँग चाहिँ डिजे डेभिल अनि हाम्रो आफ्नै के भन्छ हाम्रै हाउसको, होइन, In house DJ DJ Prem shout out छ।
डिजे प्रेम, In house DJ, DJ Prem होइन, साउट आउट टु डिजे प्रेम है त।
त्यो हिसाबले चाहिँ अनि त्यो इभेन्ट गरेको थियो। प्लस हामीले 2023मा पनि दामी काम गरेको थियो नि त, हामीले त धेरै इभेन्ट गरेको थियौँ 2023लाई, त्यसलाई पनि रिफ्लेक्ट गरेर हेऱ्यौँ होइन। त्यो हिसाबले 24 चाहिँ वर्थ सेलिब्रेटिङ थियो। प्लस हामीसँग भिजनहरू राम्रो थियो, त्यो कुरा नि सेयर गर्न चाहिरहेको थियौँ हामीले हाम्रो स्टेक होल्डर्सहरूसँग, अनि पोटेन्सियल स्टेक होल्डर्स जोसँग चाहिँ हामी 24-25मा काम गर्नेवाला छौँ उनीहरूलाई नि इन्भाइट गरेका थियौँ। त्यो हिसाबले चाहिँ दामी नै भएको थियो सर। त्यो लाइक हुन्छ नि, त्यहाँ धेरैजना जसले आउनु भएको थियो धेरैले कङ्ग्रेचुलेसन भन्नुभयो, कतिले thank you भन्नुभयो। त्यो हिसाबले पनि हामीले गरेको कामलाई लिएर राम्रो नै थियो सर, त्यो राम्रो थियो।
त्यही त, त्यो भयो मामा एनिभर्सरी होइन। अनि त्यही त, अनि मामा एनिभर्सरीलाई चाहिँ किनभने लाइक हामीले त्यसको चाहिँ लाइक रिभ्यू किनभने गर्नुपर्छ भने हाम्रो चाहिँ लाइक हामीले चाहिँ अति हाइली एन्टिसिपेट गरेको इभेन्ट 2024को लागि त्यो चाहिँ हामीले त्यो दिन अनाउन्स गर्ने प्लान थियो नि त हाम्रो। अनि we did that होइन। अफकोर्स फेब्रुअरी 17मा V10 live in Helsinki hip hop जनराको event first time हेल्सिन्कीमा गर्दै थियो होइन। डर थियो, आफ्नै ठाउँमा थियो होइन, अब हिपहपको क्राउड छ कि छैन, फिनल्यान्ड जस्तो देशमा सानो डायस्पोरा भएको ठाउँ होइन। अनि तर पनि we took that risk होइन। अनि हामीले जस गऱ्यौँ अब भिटेनको इभेन्ट हिपहप कन्सर्ट, जस सानै अडियन्स केटर गरेर भए पनि like we did that event होइन। अनि कति कुराले दामी पनि भयो त्यो इभेन्ट, कति कुरा चाहिँ लाइक चित्त पनि बुझेन जस्तो हुनुपर्ने थियो त्यो भएन जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली
होइन, सरले सही कुरा गर्नुभयो, किनकि हामीलाई त थाहा थियो नि त, हामीलाई यो नयाँ जनरको इभेन्ट गर्नुपर्छ भन्ने कुरा पनि थाहा थियो। प्लस भिटेनकै बारेमा पनि हामीले कति कुरा गरेका थियौँ, भिटेन जस्तो आर्टिस्ट चाहिँ एटलिस्ट पनि युरोप आयो भने चाहिँ बजाउनु पर्छ भन्ने थियो। जब हामीले चाहिँ यो कुरा थाहा पायौँ त्यस पछाडि हामीले त्यो स्टेक लियौँ। प्लस हामीलाई थाहा थियो नि त, हामीले जसरी भेन्यू चाहिँ जम्मा 150 जनाको मात्रै भेन्यू लिएको थियो, हिपहप थेमकै थियो त्यो भेन्यू पनि होइन, त्यसलाई एकदम स्विट गर्ने टाइपको। त्यो हिसाबले पनि हामीले त्यो ऊ के भन्छ रिस्क त लिएको हो। त्यो सँगसँगै हामीलाई चाहिँ यो इभेन्टले पनि धेरै एङ्गलबाट फेरि पायनियर हुने चान्स पनि दियो। जस्तो हिपहपकै इभेन्ट गर्ने फर्स्ट भयो भने चाहिँ अर्को भनेको हामीले हेलसिन्कीमा नेप्लिज डायस्पोराले चाहिँ जहिले 20-25 युरोको मात्रै इभेन्ट देखिरहेको थियो म्याक्सिमम् भन्ने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा प्रिमियम कन्टेन्टको रूपमा लिएर चाहिँ स्टार्टिङ प्राइस नै 34 युरो 90 सेन्टबाट स्टार्ट गरेको थियो अर्ली बर्ड टिकट होइन। धेरैजनाले अर्ली बर्डमा टिकट काट्नुभयो, एकदम सपोर्टिभ। फर्स्टको त्यो फर्स्ट 5 डेजको टिकट सेल्स हेर्ने हो भने त हामी त ओहो 300को भेन्यू लिनुपर्छ कि पर्ने रहेछ क्या हो भन्ने टाइपको त्यो फिल त भएको थियो।
फिल भयो थियो, मलाई पनि फिल भयो थियो त्यो चाहिँ
तर त्यो भन्दै गर्दाखेरि चाहिँ 34.90 जब हामीले टिकट राख्यौँ, लाइक पर्सनल्ली धेरैजनाले फोन पनि गर्नुभयो, कतिजनाले बाहिर बाहिर नि कुरा गर्नुभएछ। हामीले चाहिँ लाइक भनौँ न धेरैजना रिसाउनु भयो भनौँ न त्यो कुराले पनि। तर त्यो भन्दै गर्दाखेरि त्यस पछाडि त कन्टिन्युसली 35-40 युरोजको इभेन्ट हुन थाल्यो नि त हेलसिन्कीमा। त्यो हिसाबले नि हामीले चाहिँ त्यो एउटा ब्रेक थ्रु गरिदियौँ, जसले गर्दा चाहिँ अरू इभेन्ट प्लानरलाई पनि सजिलो भयो भने चाहिँ मान्छेलाई पनि यस्तो प्रिमियम कन्टेन्टको लागि चाहिँ 35-40 युरोज 50 युरोज तिर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि एउटा सेट चाहिँ भयो क्या एउटा।
भयो नि। त हामीले सेट गर्नु खोजेको पनि त्यही थियो क्या सर, प्रिमियम कन्टेन्टको लागि चाहिँ प्रिमियम प्राइस तिर्न चाहिँ लाइक कन्ज्युमर चाहिँ रेडी हुनुपर्छ भन्ने कुरा सेट गर्नु खोजेको थियो। लाइक भयो भएन थाहा छैन, तर जे होस् लाइक हामीले गर्नु खोजेको कुरा त्यो थियो, हामीले हाम्रो पार्टबाट चाहिँ गऱ्यौँ क्या। तपाईँले भने जस्तो अनि फेरि मान्छेको कति रिसायो भन्ने कुरा चाहिँ त्यो काम गर्दै जाँदा एक दुईजनासँग ठेस लाग्छ, रिसाउँछ क्या सर, त्यो चाहिँ फेरि अभियस हो, त्यो नर्मल।
होइन यस्तो पनि हो सर, त्यो मैले पनि त्यसलाई नर्मल लिइसकेको छु। 24मा चाहिँ मैले सिकेको कुरा पनि त्यही नै हो होइन, कामले नै जित्ने हो होइन, त्यो कसैसँग लागेर। प्लस मान्छेले चाहिँ यो प्रिमियम कन्टेन्ट हो कि होइन भन्ने कुरा चाहिँ अलिकति कमन सेन्स लगाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। जस्तो भिटेन होइन, भिटेन चाहिँ सेन्ट्रल युरोपभन्दा माथिपट्टि आएपछि चाहिँ कुनै देशमा नि बजेन क्या, जर्मनीमा बजेन, यहाँभन्दा राम्रो कमाइ भएर यहाँभन्दा राम्रो डायस्पोरा भएको कोपेनहेगनमा बज्न सकेन, ओस्लोमा बजेन, स्विडेनमा बजेन, र हेलसिन्कीमा मात्रै बज्यो क्या। त्यो हिसाबले नि मान्छेले चाहिँ थ्याङ्कफुल हुने ठाउँहरू थियो क्या, जो चाहिँ जसले चाहिँ हिपहप जनर मन पराउँछ अथवा भिटेनको म्युजिक नसुन्ने त कोही पनि छैन नि सर।
फेरि भिटेन चाहिँ यस्तो आर्टिस्ट हो क्या सर, भिटेन सुन्नलाई चाहिँ हिपहप मन पराउनु पर्छ भन्ने छैन क्या। भिटेन चाहिँ कस्तो टाइपको आर्टिस्ट हो भने हिपहपमा पनि लाइक जुनसुकै वर्ग जुनसुकै एज ग्रुपको मान्छेले सुन्ने आर्टिस्ट हो क्या, वान एन्ड ओन्ली आर्टिस्ट हो क्या सर नेपालको कन्टेक्समा चाहिँ। जस त्यो प्रोफाइल उसको फेसबुक इन्स्टाग्राममा नम्बर्स युट्युबमा नम्बर्स हेर्ने हो भने पनि एकदमै धेरै रिच भएको, एकदम धेरै मान्छेले सुन्ने मन पराउने आर्टिस्ट हो नि त। अनि त्यसमा चाहिँ लाइक दुःख मन गर्नुपर्ने थिएन जस्तो लाग्छ मलाई।
थिएन थिएन, त्यसमा दुःख मन गर्ने पनि छैन, म पनि पोजिटिभ नै छु। अफकोर्स त्यसमा चाहिँ जस्तो मैले अघि पनि भनेँ नि, कस्तो पोटेन्सियल कन्ट्रीहरूले नि बजाउन सकेन, किनकि उसको रेट नै हाई थियो नि त होइन, उसलाई तिर्न पर्ने। अनि हामीले चाहिँ त्यो एउटा हामीलाई चाहिँ के थियो भने ब्रेक इभनमै भए पनि it would be nice भन्ने तरिकाले हामीले त्यसलाई त्यो इकोनोमिक त्यो इकोसिस्टम त्यसरी बनाएको थियौँ नि त। अफकोर्स हामीले त्यो कुराले जस्तो टिकटकै कुरा गर्ने हो भने हामीले 150 जना पनि भर्न सकेनौँ होइन, त्यसमा हामीले सपोर्ट पाएनौँ। सेकेन्ड कुरा भनेको चाहिँ स्पोन्सरसिपको कुरा भयो।
स्पोन्सरको कुरा
अफकोर्स राम्रो स्पोन्सर्सहरू जोडिनु भयो एक दुईजना, तर जति नम्बर्समा जोडिन पर्ने।
हामीले एक्सपेक्ट गरेको अनुसारको स्पोन्सर्सहरू पाएन नि,
सबभन्दा मलाई स्याड लागेको कुरा चाहिँ कहाँनिर छ भने नि सर, स्पेसल्ली चाहिँ जस्तो इभेन्ट इकोनोमीमा चाहिँ यो चाहिँ खासमा अडियन्सहरूको पनि रोल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्या। अब फेरि भिटेन जस्तै आर्टिस्ट बज्न चाहिँ हेलसिङ्कीमा गाह्रो छ sir, to be very honest.
गाह्रो छ।
किनकि म भन्न सक्छु जस्तो हामीले बार सेट गऱ्यौँ त्यहाँनिर होइन, हामीले आफै बार सेट गर्न लगायौँ हाम्रो पार्टनरको थ्रुबाट होइन, प्लस हामीले रक्सी त्यहीँनिर एकदम सस्तोमा रक्सी पनि भनौँ न बारमा पाउने भन्दा चिप रक्सी 5.5 युरो कि कति थियो होइन, त्यो हिसाबले।
आदि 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 त्यो त्यो भनेको त्यो घरमै ल्याएर खानु पर्छ क्या आजकल त्यो।
तर त्यो हिसाबले चाहिँ 5.5 युरोमा चाहिँ रक्सी बेचिरहेको थियो होइन। अफकोर्स त्यहाँ पर्मिटको कुराहरू छ, डिफ्रेन्ट कुराहरू छ, हामीले त्यसलाई चाहिँ भाइबल बनायौँ त्यहाँनिर होइन। तर मान्छेहरू चाहिँ झोलामा रक्सी लिएर आउने अनि ठ्याक्क बाहिरपट्टि ढोकामा बसेर चाहिँ बाहिर गएर किनेर रक्सी लिएर आएर खाने, त्यो चाहिँ इभेन्ट इकोनोमीलाई पनि ह्याम्पर गर्छ। अनि यो एटिट्युडले चाहिँ जस्तो यो खाले एटिट्युडले गर्दाखेरि चाहिँ जब अडियन्सहरूले नै सपोर्ट गर्दैन नि हामीलाई यस्तो कुराहरूमा।
मलाई चाहिँ त्यही दुःख लागेको कुरा चाहिँ कस्तो खाले कल्चर सेट गरेर रहेछ, कस्तो खाले कल्चर सेट भएर रहेछ हेलसिङ्कीमा यो इभेन्टलाई लिएर भन्ने जस्तो लाग्यो क्या। हामीले त सोचेर गरेको अनुसार अब के अरे बेलुका 9 बजेदेखि बिहानको 3 बजीसम्म पार्टी गरिदिउँ न, first time late night party नै भएको थिएन होइन। अब गरोस् न, लाइक डिजे छ, नाचोस्, will take care of you होइन भन्ने हिसाबले त्यो माइन्डसेटमा पार्टी राख्यो भने त 9 बजे आउँदाखेरि त आधी मान्छे घरमै झ्याप भएर आयो क्या। अब कस्तो त्यो कल्चर, कस्तो माइन्डसेट भन्ने जस्तो लाग्यो मलाई चाहिँ। दया लागेको थियो मान्छेहरू देखेर।
त्यो सरले भनेको कुरा नि त्यसपछि त हामीले त्यो नै लर्निङ भयो। अब अनि हेलसिङ्कीमा चाहिँ अब हामीलाई सरले भने जस्तै 10 बजे 11 बजे इभेन्ट सकेर तिनीहरू चाहिँ किन हो जस्तो भनौँ न, तिनीहरूको टेक केयर गर्न सरले भने जस्तै 11 बजे इभेन्ट सक्यो भने त 12 बजे त मान्छे त फेरि अर्को खोज्नु पऱ्यो नि त कन्टेन्टको लागि होइन।
त्यही त, बार हप गर्दै हिँड्नु पऱ्यो।
त्यो गर्नु नपरोस् भनेर चाहिँ एउटा कम्प्लिट प्याकेज दिएको हो। त्यसमा हामीले एउटा इकोनोमी सेट गरेको थियो होइन। त्यो हिसाबले चाहिँ जस्तो भित्रै इन्टर्नली नै रक्सी किनेर खाइदिएको भए 5वटा नखाऊ।
कहाँ सोच्नु न सर, एउटा आफ्नै साथी है, अब लाज लाग्छ भन्नुलाई होइन, झोलामा के अरे ब्यागमा रक्सी लिएर आएछ होइन। अनि त्यसपछि अनि मलाई गेटमा के सोध्यो भने रक्सी भित्र लगेर खानु मिल्दैन अरे क्या। लाज लाग्यो क्या सर मलाई, त्यसलाई के एन्सर दिउँ जस्तो भयो क्या।
त्यही त्यही त्यो होइन, त्यो बाहिरपट्टि त्यो कति तोल्कीहरू भेटेको थियो मान्छेहरू बाहिर जाँदै पसलबाट, त्यहाँ फेरि त्यो कस्तो लोकेसनमा थियो नि पसल पनि एटलिस्ट पनि 1-1.5 किलोमिटर उता जानुपर्ने थियो क्या। मान्छेहरू त्यसको लागि नि स्ट्रगल गरिरहेको थियो क्या, भनेको 1-1.5 किलोमिटर जाने तर बाहिरबाट ल्याएर रक्सी खाने टाइपको त्यो एउटा त्यो चाहिँ जे अब भनौँ न ओभरअल भन्दाखेरि चाहिँ त्यही नै हो सर। अब यो उसलाई चाहिँ सपोर्ट जब अडियन्स नै सपोर्ट गर्दैन भने चाहिँ अर्को इभेन्ट बन्दैन। अनि अब चाहिँ मलाई जहाँसम्म लाग्छ हेलसिङमा त्यस्तो इभेन्ट हुँदैन जसले चाहिँ 9 बजे बोलाएर 3 बजेसम्म क्याटर गर्ने इभेन्ट पनि हुँदैन।
त्यो चान्सै छैन सर। म चाहिँ लाइक त्यो दिनै मलाई मेरो दिमागमा आएको कुरा चाहिँ साँच्चीकै हेलसिङ्कीले यस्तो खाले इभेन्ट डिजर्भ गर्छ त भन्ने कुरा चाहिँ मेरो दिमागमा आयो क्या। हामीले के सोचेर लाइक कस्तो खाले इभेन्ट सेट गर्न खोजिरहेछ, तर अडियन्सको कोअपरेसनै लाइक छैन क्या।
छैन छैन।
उल्टो लाइक त्यो पार्टी क्र्यास गर्ने टाइपको एलिमेन्ट धेरै क्या। मलाई चाहिँ स्याड फिल भयो क्या त्यो दिन होइन।
अनि त्यही भएर पनि मलाई पनि जहाँसम्म लाग्छ अरू इभेन्ट प्लानरहरूले पनि खासमा चाहिँ अब एक्सपिरियन्सकै आधारले हो कि अथवा बुझेरै हो कि त्यो इभेन्ट चाहिँ 6-7 बजे स्टार्ट गर्ने, 9-10 बजे बन्द गरिदिने क्या।
त्यही त्यो बुझेर हो त्यो, अफकोर्स एक्सपिरियन्सको कमी हामीमा चाहिँ होइन, तर त्यो बुझेर नै हो।
त्यो भएपछि जेसुकै गर एक्सपिरियन्स
त्यो भन्दै गर्दाखेरि यो इभेन्टबाट चाहिँ सर होइन एउटा गर्नै पर्ने कुरा चाहिँ लाइक हाम्रो एज अ कम्पनी, किनभने हामीले एज अ कम्पनी गरेको एउटा जस्ट बिग स्केलको इभेन्ट भनौँ न, हाम्रो लागि बिग स्केल, अरू अब इभेन्टकै कुरा गर्ने हो भने त लाइक अब कति कति उयो हुन्छ होइन। हाम्रो लागि बिग स्केलको इभेन्ट थियो। अनि जस त्यो इभेन्टबाट चाहिँ जस युरोपमा पनि लाइक मामा इभेन्ट एक्जिस्ट गर्छ भन्ने मेसेज पुग्यो होइन।
हो।
अब फिनल्यान्ड हेलसिङ्कीको केसमा, फिनल्यान्डको केसमा भनौँ, किनभने हेलसिङ्की त किन भन्ने, किनभने त्यो इभेन्टको लागि कहाँ सेनाकीदेखि लिएर औलुतिरबाट नै आएको थियो होइन, जस भिटेनको फ्यानहरू। अनि लाइक यता पनि चाहिँ हामीलाई यो नयाँ आएको जस नयाँ भाइ बहिनीहरू उनीहरूले रिकगनाइज गरेको थियो क्या।
हो।
त्यो चाहिँ एउटा जस पोजिटिभ ब्रान्डिङ चाहिँ भयो त्यो इभेन्टले। तर अनि अर्को कुरा बिर्सिनै नहुने कुरा चाहिँ त्यो इभेन्टमा हाम्रो जुन लोकल आर्टिस्टहरू थियो होइन, बिग अप्स है टु this artist, जसले चाहिँ इभेन्टलाई अति ब्युटिफुल बनाउन हेल्प गरेको थियो, आफ्नो पर्फर्मेन्स अति दामी दिएको थियो। पो भाइदेखि लिएर मिलन दाईदेखि लिएर अनि हाम्रो फरेन ऱ्यापर्सहरू थियो दुईजना, आरडिके र घोष भन्ने, अनि हाम्रो कृतिसा भान्जीले नाचेको थियो होइन। त्यो सँगसँगै हामीसँग कुल्जे भाइ आएको थियो स्टकहोमबाट एमसी गर्नको लागि। अनि जस यिनीहरूले चाहिँ इभेन्टलाई अति नै दामी बनाइदिएको थियो। म चाहिँ त्यो सम्झेर चाहिँ खुसी हुन्छु क्या घरिघरि। अनि जस उनीहरू पनि रिकगनाइज भएको थियो त्यो हिसाबले अडियन्सको छेउमा। पो भाइ बिकेम अ स्टार होइन, ओभरनाइट स्टार क्या हेलसिङ्कीको केसमा, सारो टु पो भाइ होइन। अनि त्यही, तर मलाई अलिकति स्याड लागेको पार्ट चाहिँ छ त्यो इभेन्टको, भन्नै मन लागिरहेको छ क्या मलाई चाहिँ।
भन्नु न।
भिटेनसँग जति एक्सपेक्टेसन थियो होइन, त्यो चाहिँ पुरा भएन क्या। उसलाई टिभीमा देखिरह यस्तो हम्बल टाइपको आर्टिस्ट होइन, अनि लाइक ऊ त ऱ्यापर मलाई चाहिँ के लाग्छ भने भिटेन चाहिँ लाइक 50% ऱ्यापर 50% स्वागर हो जस्तो लाग्छ क्या। अनि तर अब ऊ आयो अनि त्यसपछि उसले आफूले गर्छु भनेको टाइम उसको एक्ट हुन्छ नि 1 घन्टा प्लस भनेको थियो, त्यो पनि पर्फर्म गर्दैन।
गरेन,
अनि ऊ आउँदाखेरि पनि स्टेज चढ्दाखेरि पनि लाइक अति त्यो ब्याड, एकदम ब्याड स्टेटमा चढ्यो होइन, चाहिने भन्दा धेरै रक्सी खाएर।
इन्टोक्सिकेटेडै थियो नि।
त्यो चाहिँ स्याड पार्ट चाहिँ त्यो थियो क्या सर त्यो इभेन्टको। त्यो इभेन्ट चाहिँ नत्र बेस्ट क्लोजिङ हुन्थ्यो क्या। भिटेनले आफूलाई कन्ट्रोल गरेर दुई तिनवटा गीत राम्रोसँग गाइदिएको भए चाहिँ अति नै लाइक पर्फेक्ट इभेन्ट हुन्थ्यो क्या त्यो इभेन्ट चाहिँ। तर ऊ अनि उसको टिम है, अब जोसँग ऊ आएको थियो, अब अलिकति त्यो पार्ट चाहिँ मजा आएन, नत्र अरू त दामी थियो यार।
होइन, तर मेन कम्पोनेन्टै भिटेनै हो होइन। अब भिटेनले नै चाहिँ त्यो इभेन्टलाई चाहिँ अलिकति सरले भने जस्तै क्र्यास गर्ने एलिमेन्ट चाहिँ ऊ आफै नै भइदियो क्या। सरले भने जस्तै इन्टोक्सिकेटेड भएर उसमा चढ्यो, स्टेज चढ्यो, हामीले भनेको टाइममा पनि चढ्दैन, 1.5-2 घन्टा लेट गरिदियो स्टेज चढ्नलाई होइन। अनि प्लस कोअपरेट गरेन नि त, हामी इभेन्ट प्लानरसँग त उसले कोअपरेसनै गर्न चाहेन त्यो हिसाबले। प्लस सरले भने जस्तै प्लस ऊ आफै पनि त्यो स्टेजमा चाहिँ भनौँ न हामीले होप गरे अनुसारको पर्फर्मेन्स पनि भएन। ऊ त त्यहाँ खास भन्ने हो भने त उसको चाहिँ त्यो सो कस्तो हुँदो रहेछ भने सर होइन, उसको इभेन्ट मैले देख्दा चाहिँ त्यही त्यो के भन्छ त्यो कन्फेटी पड्किने होइन, अनि स्याम्पेन हान्ने त्यही नै रहेछ कि उसको चाहिँ खासमा। त्यो उसले गीत पनि गाउने नै होइन रहेछ। अब त्यो के भन्छ खास डिजेले बजाइदिरहेको थियो, उसको गीत बजाएको थियो, ऊ त त्यहाँ एक्ट गर्ने मात्रै टाइपको मात्रै थियो होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ प्रपरली उसको इन्जोय पनि गरिनँ। अनि सरले भने जस्तै लाइक हुन्छ नि 35-40 मिनटमा चाहिँ स्टेज छोडेर हिँडिदियो, फेरि विदाउट रेस्पेक्टिङ लाइक त्यो अडियन्सहरूलाई क्या कुनै।
थिएन थिएन, त्यो त कसैलाई रेस्पेक्ट गर्ने स्टेटमै थिएन। अनि त्यही त लाइक एकदम ब्लिङ्सहरूसँग रमाउने मान्छे आफ्नो पर्फर्मेन्समा भन्दा पनि होइन। अनि त्यो चाहिँ फेरि यहाँ मात्र होइन रहेछ क्या सर, उसको चाहिँ जहाँ पनि कन्सर्ट भयो नि, लाइक अस्ट्रेलिया, अमेरिका, अस्ति भर्खर जापान होइन, जहाँ पनि त्यही रहेछ क्या। अहिले चाहिँ उसको भिडियोजहरू पप हुँदै गर्दाखेरि न्युज फिडतिर होइन, देखिन्छ क्या कमेन्टहरूतिर, भिटेनलाई के सोचेर हेर्नु गएको थियो तर लाइक कस्तो स्याड पार्टको त्यो उयो देखियो। त्यही ब्याकग्राउन्डमा म्युजिक बज्छ, उसले लिपसिङ गर्छ, ऊ चाहिँ लाइक त्यो प्रपर ऱ्याप पनि हान्न सक्दैन रहेछ क्या। पहिला चाहिँ दामी नै हान्थ्यो होला, तर त्यो विथ टाइम हुन्छ नि, अब अलिअलि एज पनि हुँदै गयो, त्यो एनर्जी पनि छैन होला। अनि त्यो मैले चाहिँ देखिनँ है जति देख्नु। अनि एकजनाले त कमेन्टै हानेको थियो सर, हाम्रो भिटेन हेर्न गएको लाइक V1 हेरेर आइयो भनेर, स्याभेज है स्याभेज थियो। अनि तर त्यस्तै नै भएको थियो उसको पर्फर्मेन्सको कुरा गर्ने हुन्छ हेलसिङ्की केसमा होइन।
एकदमै एकदमै। म अनि अब हामीले पनि युजली हेरिरह्यो भने उसलाई जसले म्यानेज गरेर लिएर जान्छ नि, अब भनौँ न लोकल होस्टहरू, त्यो चाहिँ लाइक फेरि उसको चाहिँ त्यही अर्गनाइजरले गरेको रेकर्डहरू पनि छैन क्या। अहिले हेर्नु न, अस्ट्रेलियाको हेर्नुहोस्, जापानको हेर्नुहोस्, युएस अथवा भनौँ न, त्यो हिसाबले चाहिँ लाइक उसले चाहिँ सब इभेन्ट प्लानरलाई चाहिँ त्यही लेभलकै ट्रिट गर्ने रहेछ जस्तो लाग्यो क्या। जसले चाहिँ त्यो फेरि त्यो इभेन्ट प्लानर चाहिँ इनर्जाइज गर्दैन क्या उसको इभेन्टलाई फेरि गर्नको लागि चाहिँ।
त्यही वान टाइम वन्डरै रहेछ त्यो हिसाबले चाहिँ, वान सिजन वन्डर टाइपको क्या।
अँ अँ सबसे स्याड पार्ट चाहिँ सर त्यो इभेन्ट त्यति मात्रै गरेन कि त्यस पछाडि त हाम्रो डिजेको सेसन थियो नि त होइन। उसले ल ठिक छ सो गरेन, पुरा गरेन, अब जे हुनु भयो भनेर माथि गएर बस्यो। माथि गएर गइसकेपछि नि अडियन्सहरूलाई चाहिँ त्यो भनौँ न कुर्सी हानिदिएर, बोतल हानिदिएर, गिलास हानिदिएर, लाइक त्यो चाहिँ लास्ट डिसरेस्पेक्टफुल पनि भयो होइन। प्लस पार्टी
पार्टी क्र्यासरै भएको थियो उसलाई त, के अरे हाम्रो सेक्युरिटीहरूले त त्यो निल डाउन नै गराएर एकछिन लकअपै गर्नु पऱ्यो नि, त्यो स्टेजसम्मको भएको थियो।
त्यही त्यही त्यही
अनि स्याड हो, तर नराम्रो त के भन्ने, तर पनि अब सुध्रियोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। एज अ आर्टिस्ट राम्रो आर्टिस्ट हो होइन, सुध्रिदिए हुन्थ्यो जस्तो लाग्छ। तर अब उसको लाइफ हो, उसको पार्टी गर्ने तरिका हो है, नो कमेन्ट। तर हामीले सोचेको जस्तो चाहिँ इभेन्ट भएन भिटेनको इभेन्ट होइन। अनि if like second time भिटेनको event or like भिटेनको event are we ready to do, like हामी गर्न चाहन्छौँ भने चाहिँ like straight no हो, चान्सै छैन क्या।
No no, exactly. त्यो कोअपरेट जस्तो उसको स्वाग होला सर होइन, बस जस्तो ऊ चाहिँ के भन्छ हुस्की नै लिएर चढेको थियो होइन, हुस्की नै सबको मुखमा स्पिल गरेको थियो, उसको त्यो चाहिँ प्रप्स होला म मान्छु होइन। तर कहाँनिर चाहिँ मलाई त्यो रिस उठेको अथवा म चाहिँ अपसेट भएको काम चाहिँ होइन, जस्तो चुरोट लिएर चढ्यो, जस्तो सोच्नु सर युरोपमा त्यो के भन्छ त्यो के यो हाम्रो स्मोक डिटेक्टर हुन्छ होइन, चुरोट खाएर स्टेज चढेको छ, चुरोट नखाऊ किनकि भित्र त इन्डोर त चुरोट खान पाइँदैन नि त युरोपमा त, नखाऊ किनकि त्यो बस सोच्नु सर त्यो फायर त्यो डिटेक्टरले चाहिँ के गरी स्मोक डिटेक्टर बजिदिएको भए त त्यहाँ फायर फाइटर आउनु पर्थ्यो, सबलाई इभ्याकुएट गर्थ्यो, इभेन्ट स्पोइल हुन्थ्यो नि। चुरोट खाएर स्टेज नचढ भने पछि हामीलाई त भिडियोमा हेरेर हाम्रो त्यो इभेन्ट के भन्छ भेन्यूको उसले त हामीलाई वार्निङै गरे, बिल पनि पठायो, प्लस हामीलाई त पुलिसमा नै ऊ के भन्छ तिमीहरू आफूले रिपोर्ट गर धरी भन्यो नि त।
बिलै पठाएन।
त्यो हिसाबले चाहिँ लाइक त्यो चाहिँ अलिकति कोअपरेट चाहिँ जेरो जेरो।
डिसिप्लिनको हिसाबले चाहिँ अति जेरो नै थियो है। एज एन आर्टिस्टमा चाहिँ लाइक त्यो डिसिप्लिन पनि हुनुपर्छ क्या। अनि मेन कुरा चाहिँ बिर्सिनु नहुने कुरा चाहिँ के हो भने नेपाली आर्टिस्टहरूले होइन, भिटेन एज अ रिफरेन्स को लिएर कुरा गर्दै गर्दाखेरि पनि फर्स्ट एन्ड फरमोस्ट चाहिँ तिमीहरू चाहिँ काम गर्न आएको युरोपमा, आफ्नो काममा चाहिँ ध्यान दिनु पऱ्यो भन्छु कि मलाई चाहिँ त्यो लाग्छ होइन। लाइक अरू कुराहरू भने सेकेन्डरी हो क्या, पार्टी गर्ने कुरा हुन्छ कि होइन, लाइक अब घुम्ने कुराहरू हुन्छ कि होइन, होला अब हेलसिङ्कीको बारेमा केही मन पऱ्यो होला म यो गर्छु भन्ने, त्योहरू चाहिँ सेकेन्डरी थर्ड कुराहरू हो क्या। मेन भने चाहिँ तिमीहरू काम गर्न आएको अनि तिमीहरू कामको लागि चाहिँ लाइक अनेस्ट भएर काम गरिदिनु पऱ्यो क्या। भिटेनको केसमा चाहिँ like we didn't find nothing है, कामप्रतिको अनेस्टी चाहिँ लाइक जेरो। उसलाई चाहिँ लाइक त्यो 11 बजे स्टेज चढ भन्ने हाम्रो आइटेनरी थियो होइन, 11 बजे स्टेज चढ्न नमान्ने अरे क्या। उसको चाहिँ अहिले आएर चाहिँ स्मार्ट मान्छे पनि हो कि जस्तो लाग्छ मलाई, किन भन्नु न, उसलाई चाहिँ लाइक त्यो स्टेज चढ्नको लागि चाहिँ लाइक म जोनमा हुनुपर्छ भन्ने कुरा गऱ्यो नि त हामीलाई होला जस्तो लाग्यो, किनभने हाम्रो त फर्स्ट इभेन्ट थियो होइन। उसको जोन भनेर चाहिँ लाइक म गुडमा हुनुपर्छ अनि 11 बजे चाहिँ जो जो पार्टी गर्न आएको मान्छेहरू हुन्छ तिनीहरू पनि अलरेडी गुड झ्याप भइसकेको हुन्छ नि त। अनि त्यो टाइममा चाहिँ लाइक ऊ स्टेज चढ्यो भने चाहिँ न त्यो क्राउडले त्यो अनुसारको त्यो अफकोर्स भाइब त गर्छ, तर त्यो उसको फ्ल त देख्दैन नि त। अनि उसलाई पनि लाइक त्यो उसले चाहिँ रियलाइज गरिसक्यो क्या भित्रभित्र, मैले पहिलाको जस्तो दिन सक्दिनँ, म त्यो 100% ऱ्यापर होइन भन्ने कुरा उसलाई थाहा छ क्या। त्यो हिसाबले चाहिँ त्यो मान्छे स्मार्ट ऱ्यापर हो कि जस्तो लाग्यो क्या मलाई। उसले चाहिँ त्यही त्यो उता ब्याकग्राउन्डमा म्युजिक बज्छ, यता लिपसिङ हान्छु, यता अलरेडी झ्याप भइसकेको हुन्छ, म हल्लिँदाखेरि पनि मान्छेहरू भाइब गर्नेवाला छ भन्ने टाइपको त्यो स्ट्राटेजी हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ पछि यसो रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ।
त्यो पनि मेक सेन्स है, मेक सेन्स है त्यो चाहिँ। तर होइन नि त्यो प्रप्सहरूमा काम गरेको हिसाबले उसले त्यो जे कम्पोनेन्ट्सहरू हालेको छ नि त्यो हिसाबले नि सरले भने जस्तै एटलिस्ट पनि जस्तो त्यही पार्टीमा आउने मान्छेलाई चाहिँ लाइक हुन्छ नि 10 एक्सपेक्ट गर्दाखेरि मैले 2 मात्रै पाएँ भन्ने लागेको छ, 1 मात्रै पाएँ भन्ने लागेको छ, तर त्यही भिडियो र फोटो हामीले फाल्दाखेरि त हेर्नु नि त त्यो ग्ल्यामरस
फाल्दाखेरि त अनि आमामा ब्यान्ड भएर रहेछ टाइपको देखिरहेको थियो नि।
देखिरहेको थियो। तर त्यही त त्यही नै रहेछ, त्यही कम्पोनेन्टले नै सायद चलिरह होला।
ठिकै छ सर, अब त्यो कुरा जति गऱ्यो नि लम्बिन्छ होइन। जस त्यो इभेन्ट भयो, लाइक हामीले लर्न गर्नुपर्ने कुरा गरियो होइन, it's all right. तर अब त्यो पछिको हाम्रो इभेन्ट चाहिँ जस यसो यहाँ क्यालेन्डर हेर्दाखेरि चाहिँ ढोरपाटन रहेछ होइन, बुफमा no winter holidays documentary film होइन। अनि जस हेलसिङ्कीमा हामीले चलाउने जमर चेष्टा गऱ्यो त्यसलाई पनि भनौँ, त्यो नि एकदम रिस्कै लिएर हो क्या। फिल्म त नचलिरहेको डायस्पोरामा डकुमेन्ट्री देखाउने आँट गरेको छ हामीले। अनि त्यही पनि त्यही त के छ सरको यो यसलाई लिएर चाहिँ?
नेपालमा पनि यो चाहिँ लिमिटेड उसमा चलेको थियो यो ढोरपाटन डकुमेन्ट्री फिल्म होइन। त्यो हिसाबले चाहिँ प्लस हामीलाई भान्ता अर्बन फिल्म फेस्टिभलले पनि 2023मा हाम्रो राम्रो गरेको कारणले चाहिँ हामीलाई 24मा पनि एप्रोच गरेको थियो। अनि स्पेसल किन नि थियो भने भान्ताको चाहिँ 50th anniversary थियो सिटीकै, त्यो हिसाबले पनि भान्ता अर्बन फिल्म फेस्टिभलमा चाहिँ अनि हामीले फिल्म मुभी उनीहरूले डिमान्ड गर्यो, कस्तो मुभी लाने त भन्दाखेरि जहिले फिचर फिल्महरू लगिरहेछ, यसपालि चाहिँ नयाँ फिल्म लगौँ न भनेर चाहिँ हामीले धोरपाटनलाई एप्रोच गऱ्यौँ। अनि यसमा चाहिँ अर्को स्पेसल थिङ के पनि छ भन्दाखेरि हामीले चाहिँ यसलाई फिनिस सबटाइटलमा चाहिँ लिएर गएको थियौँ म मुभीलाई। अनि यसमा पनि दामी लर्निङ कर्भ भयो, किनकि धोरपाटन मुभी चाहिँ खास भन्ने हो भने चाहिँ इन्टरनेसनल डिस्ट्रिब्युसन चाहिँ एउटा फ्रान्सको कम्पनीले गरेको थियो। अनि तिनीहरूसँग डिल गर्ने प्लस यो इन्टरनेसनल डिस्ट्रिब्युटरसँग काम गर्ने त्यो एक्सपिरियन्स पनि दामी नै भयो। मुभी पनि भुफमा नि राम्रो अडियन्सै आएको हो, गुड नम्बर्स नै आएको थियो, सबैजनाले मन पराइदिनु भयो होइन त्यो मुभीलाई। अनि प्लस त्यो हिसाबले चाहिँ हामीले यो मुभीलाई अझ अरू भेन्यूहरूमा पनि चाहिँ डिस्प्ले गऱ्यौँ, यो मुभी चाहिँ चलायौँ। त्यो हिसाबले अब अफकोर्स हामी अहिले त्यसमा कुरा गर्छौँ, तर राम्रो भयो। सरको पर्सपेक्टिभमा चाहिँ कस्तो लागेको छ ढोरपाटन?
ढोरपाटन चाहिँ त्यही त डकुमेन्ट्री फिल्म देखाउने भन्ने कुरा होइन। मलाई चाहिँ ढोरपाटनको प्लटले एकदम हानेको थियो क्या, किनभने यो कुरा चाहिँ यो सिनेरियो चाहिँ मलाई अगाडि पनि मेरो दिमागमा थियो, विद्या चापागाईको हेर्ने कथामा एकचोटि फिचर भएको थियो होइन यही स्टोरी। अनि तर यसको चाहिँ के हिसाबले फरक थियो भने यो चाहिँ यसको प्लटमा चाहिँ लाइक एउटै मान्छेको दुईवटा बुढी, त्यो भनेको चाहिँ लाइक सौताहरू भन्छ नि त नेपालमा होइन, उनीहरू दुइटा चाहिँ लाइक त्यो गाउँ रुँगेर बसिरहेको विन्टरको जाडोको बेलामा। अनि अब सौताको रिलेसन त हामीले जहिले पनि त्यो हाम्रो दिमागमा जहिले झगडा गर्ने टाइपको, कसरी त्यो दुइटाले चाहिँ मिलेर एउटा गाउँ चाहिँ लाइक जाडोको बेलामा रुँगेर बस्यो होला भन्ने टाइपको कुरा हुन्छ नि। मलाई चाहिँ त्यो हिसाबले अति इन्ट्रेस्टिङ लागेको थियो। अनि जस त्यो डकुमेन्ट्री हेर्दाखेरि नि त्यो आनन्द लागेको थियो क्या, मजा लागेको थियो। जस लो बजेटमा गरेको डकुमेन्ट्री तर पनि हेर्दाखेरि चाहिँ मजा लागेको थियो। त्यो स्टोरी टेलिङ पार्ट, त्यहाँ देखाएको सिनेमाटोग्राफी मजा लागेको थियो, मलाई मजा लाग्यो।
दामी नै थियो। त्यहाँ आएको अडियन्सहरूले नि एकदमै मन पराउनु भएको थियो होइन। तर त्यही त यो भन्दै गर्दा चाहिँ हामी यस्तो खाले मुभीहरू पनि गर्छौँ र यसलाई कन्टिन्यू पनि गर्छौँ, यसलाई कन्टिन्युटी दिन्छौँ भन्ने कुरामा पनि हामी चाहिँ विश्वस्त छौँ। 2025मा 2025मा पनि हामी चाहिँ सकेसम्म यस्तो मुभीहरूलाई चाहिँ
आर्ट मुभी त गर्न नछोड्ने हो, लाइक मान्छे धेरै थोरै आउँछ आफ्नो ठाउँमा छ, तर जस्तो आर्ट मुभीले दिने एउटा सेटिस्फ्याक्सन हुन्छ नि, त्यो हेर्दाखेरि आउने आनन्द, त्यसले चाहिँ मलाई हान्छ क्या सर पर्सनली।
त्यही
म चाहिँ कमर्सियल सक्सेस भन्दा पनि त्यो आर्ट मुभीको जस अब
सर कमर्सियल सक्सेस भन्नुभयो, तर हामीले ढोरपाटन पछाडि चाहिँ ठ्याक्कै कमर्सियल मुभीमै चाहिँ फोकस गरेको थियो होइन, त्यही भएर चाहिँ
त्यो चाहिँ फेरि गर्नै पर्ने रहेछ क्या सर, त्यो चिजलाई ब्यालेन्स गर्नको लागि। एउटाले त्यो सेटिस्फ्याक्सन दिन्छ, अर्कोले पैसा दिन्छ, त्यो चाहिँ चाहिने रहेछ क्या फेरि।
चाहिन्छ चाहिन्छ।
अनि त्यो पछि चाहिँ हाम्रो अब जस महाजात्रा कमर्सियल नेपाली फिचर फिल्म जस भनिदिनु न सर यसको बारेमा, सरलाई यसको सानो रिभ्यू हाल्नु त कस्तो भयो त्यो महाजात्रा हेल्सिङ्की?
महाजात्रा तिनवटा सो तिनटै लाइक क्लोज टु हाउसफुल थियो, राम्रो अडियन्सको, प्लस मुभी पनि कमर्सियल भए पनि राम्रो चाहिँ थियो है, लाइक मान्छेलाई इन्गेज गरिरहने, सबजना एकदम ह्याप्पी भएर बाहिर निक्लिनु भएको थियो होइन। त्यो हिसाबले चाहिँ त्यसमा रमाइलो थियो, प्लस कमर्सियल मुभी हो। अब यसमा त के भन्नुपर्छ र सर धेरै कुरा त।
मलाई चाहिँ म आफैले चाहिँ फिल्म हेरिनँ, हेर्न पाएन, के कुरा मिलेन। मलाई चाहिँ यसको त्यो टिकट बुकिङ जुन थियो नि हाम्रो सिस्टममा आएको, त्यो देख्दा छक्क लाग्यो, यस्तो आक्रामक टिकट बुकिङ है।
एग्रेसिभ थियो है।
अनि लाइक तिनटै सोको के फेरि।
यो फोर्थ सो गरेको भए पनि चल्थ्यो फिल्म, तर हामीले गर्ने त्यो उनै गरेनौँ, आर्ट पनि गरेनौँ। प्लस हामीलाई चाहिँ अब त्यो तिनवटा सो भइसक्यो अब भन्ने टाइपको पनि भयो, किनकि त्यो लगतै हामीसँग अर्को डिग्री माइला भन्ने मुभी पनि रेडी थियो नि त, त्यो हिसाबले
डिग्री माइला है अर्को फेरि। डिग्री माइला चाहिँ त्यही त, डिग्री माइला त्यस्तो साह्रो कमर्सियल्ली सक्सेसफुल भएन होला होइन सर हेलसिङ्कीमा?
कमर्सियली सक्सेसफुल भएन। तर जुन तरिकाले चाहिँ तिनीहरूले ट्रेलर फालेको थियो नि, त्यो हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो मुभी चाहिँ खत्रै होला भनेर एन्टिसिपेसन गरेर त्यो मुभी लियो। त्यही त अब महाजात्राको फोर्थ सो पनि गरिएन क्या, किनकि त्यो मुभीलाई ह्याम्पर हुन्छ भन्ने हिसाबले, तर त्यसले सोचे जस्तो कमर्सियल सक्सेस चाहिँ पाएन।
तर त्यसको ट्रेलर चाहिँ one of the best trailer थियो क्या। अनि त्यो चाहिँ टाइमै त्यस्तै थियो क्या नेपाली मुभीहरूको लागि हुन्छ नि, त्यो लाइक बेस्ट ट्रेलर बनाउने अनि गीत प्रोमो गीत दामी बनाउने। यसको पनि गीत क्या दामी थियो नि, एउटा कुन पो गीत थियो क्या, मन्जरी हो कि के भन्ने, एसडी योगी हो कि एसडी मुनि कि के भन्ने छ नि एउटा सर, त्यसले गर्दा गीत राम्रो थियो।
यसको दुई तिनवटा गीत राम्रै छ।
जस त्यही त ट्रेलर जतिको मुभी बनेन भन्ने कुरा मात्र हो, तर फेरि एभरेज नेपाली मुभी भन्दा चाहिँ राम्रो थियो क्या सर यो मुभी।
होइन, उसले कम्पोनेन्टहरू त राम्रो थियो, राम्रो।
अब
यो जुन ब्रान्डमा फिल्म बनिरहेछ नि, जस्तो हाम्रो रामबाबु गुरुङको उसमा त्यो ब्यानरले बनाइरहेको फिल्महरूमा चाहिँ खासमा हाम्रो एक्सपेक्टेसन बढी भयो क्या। जस्तो योभन्दा अगाडि पछिल्लो वर्ष हामीलाई त्यो पशुपति प्रसाद 2मा जे भएको थियो नि ठ्याक्कै त्यही हो कि पशुपति प्रसाद 2 पनि हेरिरहँदा त नराम्रो मुभी छैन नि त, तर पशुपति प्रसाद 1को लेगेसी चाहिँ त्यसले क्यारी गरे कि गरेन, अथवा त्यत्तिकै दमदार बन्यो कि बनेन भन्ने रहेछ। अब अफकोर्स रामबाबु गुरुङ त्यसपछि आएर चाहिँ दयाहाङ राईले खेलेको मुभी भइसकेपछि चाहिँ मान्छेको त्यो बढेको, तर हेरिरहँदा चाहिँ फेरि नराम्रो मुभी छैन है।
एक्सपेक्टेसनै ज्यादा भयो।
अनि त्यो प्लटहरू पनि राम्रो छ, प्लस कम्पोनेन्ट्स हेर्नु न, झुमा लिम्बूको कस्तो राम्रो म्युजिक छ त्यहाँनिर, सरले भने जस्तै एसटी योगी नै हो जस्तो लाग्छ मलाई, उनीहरूको म्युजिक पनि राम्रो छ, त्यो प्लटहरू पनि राम्रो छ, सबै राम्रो छ।
त्यही त।
तर
त्यसमा छ नि सर एउटा के मेस्सीवाला डायलग थियो नि सरलाई याद छ?
याद छैन सर मैले।
ट्रेलरमा आएको थियो नि, के फुटबल खेल्छ तेरो आँगनमा आएर मेस्सीले फुटबल खेल्छ जस रमाइलो थियो।
ए तेरोमा आएर मेसीले फुटबल खेल्छ त।
ट्रेलरमै थियो यो कुराहरू चाहिँ, तर मलाई चाहिँ it's okay नै लागेको थियो, यस्तो त्यो छ्यानै भन्नुपर्ने केही थिएन। तर त्यही न, त्यो पछि चाहिँ हाम्रो उयो रहेछ सर यार, फेरि ढोरपाटन देखाइरहेछ हामीले, ढोरपाटन र हल्कारा।
तर केही छैन सर।
यो चाहिँ माल्मी तालोमा देखाएको हो क्या फेरि, लाइक अनलाइक अरू हाम्रो मुभीहरू होइन, माल्मी तालोमा हाम्रो सायद फर्स्ट टाइम स्क्रिनिङ थियो होला होइन।
फर्स्ट हो। हामी त पेन्डिङमै बसेको थियौँ सर, 1.5 वर्षदेखि क्युमा थियौँ होइन, 1.5 वर्षदेखि त्यो हललाई एप्रोच गरिरहेको थियौँ। 1.5 वर्ष पछाडि हाम्रो पोर्टफोलियो प्लस कामले पनि त्यो भेन्यू चाहिँ पायौँ हामीले होइन, एक्सेस पायौँ। त्यही हो सर। ढोरपाटन चाहिँ
दुइटै फिनिस सबटाइटल मुभी माल्मी तालोमा चाहिँ लाइक कन्जिक्युटिभली स्क्रिन भएको थियो क्या योहरू चाहिँ होइन, 6वटा स्क्रिनिङ लाइक 3 दिनमा, लाइक वान आफ्टर एनदर ट्याक्क कन्जिक्युटिभ तरिकाले।
6वटा स्क्रिनिङ भएको थियो।
अनि जस त्यो माल्मी तालोमा चाहिँ फर्स्ट टाइम स्क्रिनिङ भएको कुराले चाहिँ म अलिकति एक्साइटेड थिएँ, किनभने त्यहाँ आउने अडियन्स चाहिँ कस्तो खाले हुन्छ भन्न जस्तो लागेको थियो क्या। अनि मैले यसो विचार गर्दाखेरि चाहिँ म्याक्सिमम् फिनिस मान्छेले नै हेरे होइन।
हो, त्यो खासमा टार्गेट पनि त्यही नै थियो नि त। त्यो हिसाबले चाहिँ हाम्रो जस्तो हाम्रो भिजन पनि यही नै थियो नि त, 2024मा चाहिँ हामीले चाहिँ यो कुरालाई नै एक्सप्लोर गर्ने भन्ने हिसाबले र यसलाई कन्टिन्युटी दिने भन्ने नै कुरा थियो। त्यो हिसाबले चाहिँ हामीले ढोरपाटन हल्कारालाई चाहिँ माल्मी तालोमा देखायौँ। अफकोर्स अब मिल्थ्यो भने त अझै धेरै धेरै ठाउँमा पनि देखाउने हाम्रो प्लान त थियो, तर यो चाहिँ राम्रो ब्रेक थ्रु पनि हो। अब यसलाई कन्टिन्युटी दिँदै जाने हो होइन। नेपाली मुभी, नेपाली डकुमेन्ट्री मुभिजहरूलाई चाहिँ अथवा डकु फिल्महरूलाई चाहिँ अगाडि लिएर आउने काम। अब कस्तो बोलेकै बिग्रिएछ।
ठिक छ, ठिक छ, भन्नु न के के छ
त्यही हो, राम्रो। त्यही त अब के भन्छ, यस्तो खाले मुभीहरूलाई पनि चाहिँ अब जस्तो हाम्रो चाहिँ यिनीहरू डिजर्भिङ मुभी जस्तो लाग्छ, हल्कारा, ढोरपाटन जस्तो मुभीहरू चाहिँ एकदम डिजर्भिङ मुभीहरू हो। यो चाहिँ बाहिरी डायस्पोराले नै हेर्नुपर्छ, नेपाली मात्रै होइन कि नेपालभन्दा बाहिरको डायस्पोराले नै हेर्नुपर्छ। बरु त्यसलाई कसरी र कुन भेन्यूमा लगेर मान्छेले हेर्छन् अथवा कुन सबटाइटल राखेर अथवा के चेन्ज ल्याउँदाखेरि चाहिँ धेरै मान्छेमा पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई एक्सप्लोर गर्न खोजिरहेछौँ। हामी नियर फ्युचरमा पनि चाहिँ माल्मी तालो अथवा यस्तै रेलेभेन्ट भेन्यूहरूमा चाहिँ यस्तै मुभी यसरी नै ल्याउने चाहिँ प्रयास गरि नै रहन्छौँ 2025मा पनि।
सरलाई याद छ कि छैन, जाँदा जाँदै के केले भनेको एउटा कुरा, माटोको कथा बोकेको नेपाली चलचित्रहरू भन्ने भनेको थियो नि, यो दुइटा हो क्या।
हो हो
अनि त्यो लगतै यो पछि चाहिँ हामीले गरेको लाइक के केको मुभी, के के कुरा किन जोडेको भन्दाखेरि चाहिँ नेक्स्ट इभेन्ट चाहिँ लाइक बोक्सीको घर थियो क्या।
बोक्सेको।
अनि बोक्सीको घर हिस्टोरिक इभेन्ट फिनल्यान्ड हेलसिङ्कीको केसमा चाहिँ, किनभने फर्स्ट टाइम कोही त्यो स्टारडम बोकेको नेपाली कलाकार चाहिँ like Helsinki this far north आएर चाहिँ मुभी प्रिमियर गरेको चाहिँ लाइक पहिलो घटना हो क्या त्यो चाहिँ। अनि त्यही as a team we pull that off होइन। म चाहिँ एकदम खुसी पनि छु अनि प्राउड पनि छु त्यो कुरालाई लिएर। अनि जसरी त्यो इभेन्ट भयो, कहिले पनि भएको थिएन हेलसिङ्कीमा एकै दिनमा दुईवटा नेपाली, दुईवटा सो एउटै नेपाली मुभीको, अनि त्यसरी स्केड्युलिङ भएको थियो। अनि जस के के आफै नै आउनेवाला थियो। अनि जुन नम्बर जुन एक्साइटमेन्ट थियो हेलसिङ्कीमा, like we have seen that होइन। किनभने जति मान्छे आएर त्यो मुभी हेर्थ्यो एकदम जस के भन्छ सम्झना लायक क्षण थियो क्या सर। कसो सरको चाहिँ के छ सर, बोक्सीको घरमा हामीले रेड कार्पेट प्रिमियर गरेको थियो, के छ सरको टेक?
अब यस्तो हामीले पनि रेड कार्पेटहरू बाहिर देखिरहेको होइन, फेरि त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो बालेन शाह पनि उसमा आएर क्यान्समा आएर हिँडेको, प्लस प्रियङ्का कार्कीहरू पनि पछिल्लो वर्षतिर यही वर्ष नै हिँडे जस्तो लाग्छ मलाई।
क्यान्समा यही भयो।
त्यो अलि रेड कार्पेटको हाइप पनि थियो क्या त्यो टाइममा, प्लस हामी आफैले पनि रेड कार्पेटको बारेमा चाहिँ धेरै अगाडि सोच्या हो नि त। अनि त्यो हिसाबले हामीलाई एकदम गर्न मन लागेको। अनि त्यति बेला ठ्याक्क के के पनि युरोप आउने अनि त्यसपछि आफ्नो मुभी लिएर आउने भन्ने कुराले चाहिँ हामी एक्साइटेड थियौँ। अनि त्यो हिसाबले रेड कार्पेट गऱ्यौँ। सरले भने जस्तै दुईवटा सो गरियो, दुइटै सो हाउसफुल भयो होइन। त्यो चाहिँ दामी नै भएको थियो। अनि म आफैलाई चाहिँ केकीको पर्सनालिटी अनि त्यो त हामीले टिभीमा देखेको थियो नि त। मलाई कुनै आर्टिस्टसँग चाहिँ अहिलेसम्म काम गरेर चाहिँ चित्त बुझेको छ भने चाहिँ केकी नै हो। केकीलाई चाहिँ मेरो इन्डोर्समेन्ट चाहिँ 110 हो क्या, 100मा पनि लाइक
केकी अति कोअपरेटिभ मान्छे थियो होइन, जस मिडियातिर देखेको जस्तै लाइक हुँदो रहेछ क्या। कति आर्टिस्टहरू चाहिँ लाइक रिल फेस एउटै, रियल फेस अर्को टाइपको हुने रहेछ नि होइन, काम गर्दै गर्दाखेरि थाहा पाइयो त्यो कुराहरू पनि। तर केकीको केसमा चाहिँ लाइक अति सपोर्टिभ, अति कोअपरेटिभ, जुन हिसाबले आफ्नो प्रेजेन्स देखाइदियो उसले हाम्रो इभेन्टमा होइन, सबैसँग हाँसेर बोलिदिएर, नमस्कार गरिदिएर, फोटो खिचिदिएर, टिकटक बनाउने त्यो स्लट दिएर हुन्छ कि। अनि जस मलाई चाहिँ त्यो एकदम त्यो के भन्छ यसलाई, के रहेछ त्यो, के भन्छ नि, एउटा वर्डै बिर्सेँ क्या, ग्राउन्ड टाइपको के अरे, down to earth टाइपको क्यारेक्टर लाग्यो त्यो मान्छे।
Down to earth,
अनि उसको एनर्जी, उसको औरा पनि अति दामी है। अनि जस अनि जाँदा जाँदै उसले हामीलाई पनि हाम्रो त्यो बारेमा पनि रिभ्यूहरू दिएर गएको थियो।
म्यानेजमेन्टको
सो अति दामी भयो है। बिग सारा टु केकी अल्सो है।
होइन, केकी त लाइक साँच्चै नै दामी दामी नै आर्टिस्ट हो। त्यो हिसाबले चाहिँ सरले भने जस्तै रिल र रियल फेस चाहिँ दामी नै हो त्यो चाहिँ।
त्यो छ। अनि त्यो पछि चाहिँ हाम्रो रहेछ सर अब हाँस्छ हेल्स, अब हाँस्छ युरोप, हाम्रो फर्स्ट एभर युरोप टुर है, मामा इभेन्ट्सले गरेको। त्यो भन्दै गर्दाखेरि बिर्सिन नहुने चाहिँ हाम्रो गुरुङ केएनएस इन्टरटेनमेन्ट होइन, हाम्रो किरण ब्रदर नर्वेमा हुनुहुन्छ अहिले। अनि किरण ब्रदरसँगको फर्स्ट कोलाबोरेसन है, दुईवटा कम्पनी मिलेर चाहिँ लाइक युरोप टुर अर्गनाइज गरेको, ह्यापन सक्सेसफुल्ली। 11वटा सोजहरू लाइक बेचेको थियो हामीले, जस गरेको थियो होइन, अब हाँस्छ युरोप भनेर। अनि त्यही त big shout out to Kiran bro पनि होइन। अनि यो युरोप टुरलाई लिएर चाहिँ सरको कस्तो छ, के छ सर टेक, कस्तो भयो जस्तो लाग्छ ओभरअल अहिले यसो 3 महिना 4 महिना 5 महिना 6 महिना कति भयो होइन केटाहरू गएको, यसो सम्झिँदाखेरि?
सर म त यो कुरा इनिसिएसन हुने डे वान नै रिकल गर्न चाहन्छु होइन, किनकि हामीसँग चाहिँ लाइक हामीले चाहिँ डिफ्रेन्ट जनरलाई कभर गर्नुपर्छ होइन, प्लस त्यो जनर मात्रै डिफ्रेन्ट होइन कि यो आर्टको फर्म नै डिफ्रेन्ट पनि चाहिँ गर्नुपर्छ, किनकि हामीले क्याटर चाहिँ हरेक हाम्रो डायस्पोराभित्र अथवा युरोपमा भएको अडियन्स डिफ्रेन्ट उसलाई चाहिँ क्याटर गर्नुपर्छ हाम्रो इभेन्टको थ्रुबाट भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सायद युरोप अहिले रेडी पनि थिएन होला, मैले खासै भन्यो भने युरोप रेडी नभएकै अवस्थामा चाहिँ हामीले यो इभेन्ट सोच्यौँ अब हाँस्छ भन्ने स्ट्यान्डअप कमेडी फर्स्ट एभर होइन, प्योर स्ट्यान्डअप कमेडी।
यो स्ट्यान्डअप है।
त्यो हिसाबले चाहिँ किनकि हाम्रो डायस्पोराले त हामीले हाम्रो अरू पोडकास्टमा पनि भनेको छौँ नि त, लाइक प्योर स्ट्यान्डअप कमेडी चाहिँ कुनै पनि अर्गनाइजर चाहिँ मेन्टली रेडी थिएन क्या, अनलेस हामीले जब यो कुरा पिच गर्दै गर्दा पनि रेडी थिएन। तर हामीले चाहिँ त्यसको एउटा ऊ चाहिँ लियौँ होइन, स्ट्यान्ड लियौँ, किनकि सबजनाले चाहिँ दुईवटा एउटा गायक हाल्न मिल्दैन अथवा चाहिँ एउटा डान्सर हाल्न मिल्दैन भन्ने टाइपको डिफ्रेन्ट रिक्वायरमेन्ट थियो र हामीले त्यसलाई प्योर स्ट्यान्डअप नै गऱ्यौँ होइन। प्लस त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो जब फर्स्टमा पिच गर्दा मान्छे कन्भिन्स थिएन, तर इभेन्चुअल्ली चाहिँ 11वटा सो भयो। त्यो हिसाबले पनि यो ग्रान्ड सक्सेस नै मान्नुपर्छ होइन। स्ट्यान्डअप कमेडी युरोपमा 11वटा सो क्या, त्यो नम्बर्स नै एकदमै दामी छ। प्लस 9वटा देशमा गऱ्यौँ होइन सर हामीले अलमोस्ट।
9वटा देश, जर्मनी र बेल्जियममा दुईवटा सो भयो के अरे होइन। दामी नै भयो। हेलसिङ्कीमा पनि अति ग्रान्ड भएको हो होइन, अब हाँस्छ युरोप हेलसिङ्की भर्जन अति ग्रान्ड भएको। हामीले ओडीमा फर्स्ट टाइम नेपाली इभेन्ट भएको होइन, ओडीको मुभी थिएटरै लिएर गरेको इभेन्ट होइन। 250 क्यापेसिटी, हामीले 240वटा टिकट बेचेको थियो होइन। सो नम्बर वाइज चाहिँ ग्रान्ड हो त्यो इभेन्ट। अनि त्यही अलिकति सबै चिज पर्फेक्ट हुँदा हुँदै पनि लाइक सानो टेक्निकल उयो गडबडी चाहिँ साउन्डमा आएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ लाइक जस्तो हुनुपर्ने त्यस्तो चाहिँ भएन त्यो इभेन्ट मैले सोचेको जस्तो, तर अरू हिसाबले चाहिँ दामी नै भएको थियो। अनि let's talk about त्यो के अघि पनि कुरा गरियो, भिटेनको कुरा गरियो, केकीको कुरा गरियो होइन, हाम्रो कमेडियन साथीहरूको नि हल्का कुरा गरिदिउँ न सर। के कस्तो कस्तो लाग्यो केटाहरू टिभीमा देख्दा अनि अगाडि भेट्दा कस्तो लाग्यो सरलाई साँच्ची?
पर्सनालिटी वाइज त अब त्यस्तो खासै, किनकि त्यस्तो एक्सपेक्टेसन पनि थिएन मलाई चाहिँ होइन। भनेको मैले त्यो एकदम के भन्छ ओपन माइन्डेड भएरै केटाहरूलाई एक्सेप्ट गर्ने सोचेको थिएँ मैले, त्यही माइन्डसेटमै थिएँ म, त्यही भएर मसँग कुनै एक्सपेक्टेसन त थिएन। तर सरले भने जस्तै अलिकति कोअपरेटिभ चाहिँ हुन सक्थ्यो साथीहरू जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि हामी इनिसियल्ली कुरा गर्दाखेरि चाहिँ एउटा कोअपरेसन यो यो कुरामा चाहिँ हामी फ्लेक्सिबल हुन्छौँ भन्ने कुराहरू थियो। पछि त्यही कुराहरूमा कम्प्लेन्टहरू आउने कुराहरू भयो होइन। ओभरअल मलाई खासै त्यस्तो हेभी कम्प्लेन त छैन, तर अलिकति सपोर्टिभ हुनसक्थ्यो। जस्तो हामीले उनीहरूसँग पोडकास्ट गऱ्यौँ, त्यो पोडकास्टै सेयर गर्दैन उनीहरूले होइन। भनेको यो त टु वे हो नि त, टु वे कोअपरेसन हो होइन। हामीले पनि फर्स्ट टाइम नै चाहिँ गरेको थियौँ नि त, त्यो हिसाबले हाम्रो लागि नयाँ, हामीले एक्सपेक्ट त गरेको थियौँ नि त उनीहरूले केही सपोर्ट गरिदिन्छ कि भनेर होइन। त्यो हिसाबले त्यति सपोर्टिभ पनि भएनन् होइन। अनि
मलाई चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन थियो क्या सर, सरले एक्सपेक्टेसन थिएन भन्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन थियो, किनभने यिनीहरू चाहिँ सेलिब्रेटेड फिगरहरू हो नि त, राष्ट्रिय कलाकारहरू हो होइन। अनि टिभीमा देखिरह सबलाई हँसाइरह सबलाई खुसी पारेर मान्छेहरू। अनि त्यही त मलाई चाहिँ यता आएर त्यही लेभलको कोअपरेट गर्दैला, जस केटाहरू अरूलाई हँसाइरह मान्छे आफू पनि लाइक हाँसी खुसी नै लाइक हामीसँग काम गर्ला, त्यसरी नै बिदा होला भनेर सोचेको थिएँ। तर अनफोर्चुनेटली त्यो त भएन नि त सर, त्यही भएर पनि कुरा गर्न मन लाग्यो क्या।
अब त्यही सरले भने जस्तै अघि अब हामीले इनिसियल कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो कन्टेन्टमै पनि चाहिँ अलिकति काम गर्ला जस्तो लागेको थियो। अब केटाहरूको कन्टेन्टै खासमा युरोपको लागि बनेको कन्टेन्ट थिएन, उनीहरूले बाहिर अरू देशतिर भनेको कन्टेन्टहरूलाई नै त्यहीलाई रिसेल गरिरहेको थियो यहाँनिर। जस्तो हामी पोल्यान्डमै जाँदाखेरि त अपसेटै भएको थियो नि त हामी फर्स्ट टाइम त्यो सो हेर्दाखेरि। त्यो हिसाबले त्यस्तो त्यस्तो पार्टहरूमा चाहिँ कम्प्लेन छ।
त्यही त, त्यो हुनु भने चाहिँ फेरि अलिकति प्रोफेसनल नहुनु हो क्या केटाहरू होइन। अब त्यो त अब कन्टेन्ट पनि सरलाई त के कस्तो लाग्यो कि मलाई चाहिँ लाइक त्यो टिभीमा देखेको भन्दाखेरि अति विक लाग्यो क्या केटाहरूको कन्टेन्ट होइन। विक नै थियो। उनीहरूले चाहिँ यहाँ आउनको लागि खासै केही त्यस्तो प्रिपेयर त्यो हुन्छ नि सिरियसली लिएको जस्तै लागेको थिएन क्या। मैले अघि पनि भनेँ नि त, सुरु लाइक ती कलाकारहरू कोही युरोप आउँदैछस् भने चाहिँ लाइक तिम्रो फर्स्ट प्रायोरिटी चाहिँ तिम्रो काम हुनुपर्छ भने नि त मैले होइन। त्यही नै हो क्या केटाहरूकोमा नि, त्यही उनीहरूकोमा नि त्यही नै लाइक रिटर्न आउँछ क्या। के अरे उनीहरूले चाहिँ लाइक त्यो हिसाबले चाहिँ मलाई अलिकति केटाहरू प्रोफेसनल चाहिँ लागेन यार। त्यो कन्टेन्टमा मिहिनेत गर्दैन सुरुको पहिलो कुरो होइन। दोस्रो कुरो अब युरोप हो, 11वटा सोज हुँदै थियो होइन, एक दुईवटा सानोतिनो ग्लिचहरू आउँदाखेरि लाइक त्यो अब रिसाइदिने त्यो भनेको चाहिँ कोअपरेटिभ नभइदिएको जस्तो लाग्यो होइन। अनि जस बेटर हुनसक्थ्यो, तर खै मलाई चाहिँ कता कता अब त्यो टुर कन्क्लुड भएको नि 5-6 महिना भइसक्यो, अहिलेसम्म त्यो कता कता त्यो चित्त बुझाएको छैन टाइप्सको। अब पर्सनल्ली कुरा गर्ने हो भने मलाई सुमन कार्की चाहिँ लाइक हुन्छ नि, त्यो मान्छे चाहिँ फेरि हुन्छ नि ठिक लाग्यो होइन। म ठिक भन्दा नि अर्को दुइटा चाहिँ ठिकै होला, तर सुमन कार्की चाहिँ लाइक अलि बढी कोअपरेटिभ, त्यस्तो धेरै पक्क नबोलिहाल्ने, नरिसाइहाल्ने, सोचेर बोल्ने टाइपको लाग्यो। तर भरत र कैलाशको केसमा चाहिँ म चाहिँ अति लाइक अति नै डिससेटिस्फाइड छु होइन। अनि यसरी चाहिँ मलाई त्यो यसरी काम गर्दाखेरि चाहिँ केटाहरूको तिमीहरूको भविष्यको बारेमा त्यो कन्सर्न देखाउन खोजेको चाहिँ होइन, तर यसरी चाहिँ चल्छ जस्तो लाग्दैन क्या मलाई।
अनि म सुमन कार्कीसँग चाहिँ फेरि पनि काम गर्न सक्छु जस्तो लाग्छ है। मलाई सुमन कार्कीको जुन म्याचुरिटीलाई लिएर हेर्दाखेरि चाहिँ होइन, उसँग चाहिँ म काम गर्न सक्छु जस्तो लाग्छ। उसले त्यो म्याचुरिटी पनि देखाएको थियो थ्रु आउट the journey होइन, त्यो हिसाबले चाहिँ। तर त्यही हो, तर हामी पनि फर्स्ट टाइम त्यसरी युरोप टुर गरिरहेको थियौँ सर होइन, त्यो हिसाबले हाम्रो लागि नि लर्निङ नै हो होइन।
मलाई त सर
अब कति कुराहरू चाहिँ अब हामीले नि सिक्यौँ, अब त्यसपछि अर्को युरोप टुरमा हामीलाई सजिलो भयो, यसरी नै लर्न गर्दै जाने नै जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ यसमा खासै चित्त दुखाउन पर्ने कुरा त केही नै छैन, किनकि 11वटा सो भयो, ग्रान्ड सक्सेस भयो, फोटो नम्बर्सहरू हेर्ने हो भने त त्यो हिसाबले त बाहिर आउटर वर्ल्डको लागि त यो दामी एचिभमेन्ट हो नि त, उनीहरूको लागि, सरी उनीहरूको लागि पनि त्यो दामी एचिभमेन्ट त हो नि त।
हामीले त कमेडी लाइक 25मा नि कमेडी गर्ने भनेर सोचिरहेको थियौँ नि, तर केटाहरूसँग भएको कामको हिसाबले चाहिँ लाइक त्यो एनर्जी नै हरायो नि त। मलाई त्यो कुरा चाहिँ अलिकति लाइक त्यो म आफै पनि स्याड भयो क्या, अलिकति लो फिल गरेको हो क्या। किनभने हेर्नु न सर, नाच्ने गाउने कार्यक्रम त भइरहेको छ नि त युरोपमा, तर हाँस्ने के सर, दिल खोलेर हाँस्ने यस्तो खालको त हुनुपर्ने हो नि त। तर स्याडली केटाहरूले त्यो एनर्जी त छोडेर गएन नि त। त्यो कुरा हो क्या सर।
त्यही त।
मलाई चाहिँ अलिकति फ्युचरिस्टिक भएर सोच्ने हो भने चाहिँ त्यो कुरामा चाहिँ केटाहरूले ल्याक बिहाइन्ड गरे, त्यो कुरामा चाहिँ केटाहरू चुके जस्तो लाग्छ क्या।
त्यही त। अनि ठिक छ सर, अब मलाई जस्तो सरले अघि भन्नुभयो हेलसिङ्कीकै सोमा पनि अडियन्सहरू त फेरि सुपर ह्याप्पी त भएको हो नि त, किनकि त्यो त पैसा असुल इभेन्ट भनेर भनेको थियो नि त, किनकि हामीले स्टार्टिङ प्राइस नै 25.90 कि कति थियो मलाई जहाँसम्म लाग्छ टिकटको, अनि त्यसपछि अर्ली बर्ड, त्यसपछि 30 युरो थियो, त्यसमा पनि मान्छेले भिआइपी होइन, त्यसमा कुरा नगरौँ सर।
25 युरो भिआइपी 50 युरो थियो। भिआइपीको बारेमा पनि कुरा गर्नु न सर। त्यो पछिको इभेन्ट चाहिँ हाम्रो सर हामीले फरेन फिल्म देखाएर रहेछ क्या फेरि।
त्यो पनि
के हो हाम्रो जोस फेरि फरेन फिल्म देखाउने हेलसिङ्कीलाई, नेपाली फिल्म नचलिरहेको बेलामा।
यस्तो हो सर, अब हामीसँग त एउटा भिजन त छ नि त, 2025मा चाहिँ अथवा नियर फ्युचरमा चाहिँ हामी आफ्नै फिल्म फेस्टिभल रन गर्ने अथवा फेस्टिभल सेक्टरमा पनि हामी चाहिँ इस्टाब्लिस हुने भन्ने छ। त्यो हिसाबले चाहिँ अब हाम्रो एक्सपर्टिज भनेकै अडियो भिजुअल डिस्ट्रिब्युसनमा हो नि त। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ ट्राई गरौँ कस्तो हुन्छ, एकचोटि एक्सप्लोर गरौँ। नेपाली मुभी त फिन्सहरूले हेरि नै रहेछ अथवा इन्टरनेसनल उसले हेरि नै रहेछ हाम्रो मुभीहरू राम्रो नम्बरमा भने अब अरू मुभीहरूमा नि अब let's say south एसियाको अरू मुभीहरूमा नि इन्ट्रेस्ट हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले कल्चर रिल्स र फिल्म साउथ एसियासँग मिलेर चाहिँ हामीले फेस कभर भन्ने श्रीलङ्काको डकुमेन्ट्री र कास्टलेस कलेक्टिभको डकुमेन्ट्री पनि माल्मी तालोमा देखाउनलाई ट्राई गऱ्यौँ। 6वटा स्क्रिनिङ थियो। तर अफकोर्स यो त्यस्तो सोचे जस्तो सक्सेसफुल त भएन, तर हाम्रो लागि नै राम्रो लर्निङ चाहिँ थियो होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नेपाली र नेपाली मुभीलाई माया गर्ने नम्बर्स चाहिँ कम्पेरिटिभली अरू साउथ एसियन मुभीलाई भन्दा धेरै रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
त्यही म चाहिँ त्यही त, मेरो चाहिँ खासै केही टेकै छैन यार यसलाई लिएर, किनभने मलाई चाहिँ के मात्र थाहा छ भने हामीले चाहिँ फरक डाइमेन्सनको इभेन्ट दिनु खोजेको, अनि अब आर्ट मुभी भनेर थाहा थियो, अनि त्यसपछि आउला कि अब विदेशीहरू नेपालीहरू पनि आर्ट मुभीलाई मन पराउने छ भने जाला कि भनेर सोचेँ, तर त्यस्तो खाले हाम्रो एक्सपेक्टेसन मिटै गरेन नि त यसले।
थिएन। मलाई जहाँसम्म लाग्छ नेपालिजहरू त कसैले हेर्नुभयो जस्तो लागेन यो मुभी।
अनि त्यही त, अनि त्यो हिसाबले चाहिँ नयाँ ट्राई गरेको अफकोर्स अब हुन्छ कि भनेर भएन, तर ठिकै छ।
कसैले हेरिदिनु भएको रहेछ भने दामी है।
लाइक I think हामीले गर्छौँ होला सर, हामीले कन्टिन्यू गर्छौँ, हाम्रो त फिल्म फेस्टिभल गर्ने भिजनै छ नि होइन।
गर्छ, कन्टिन्युटी गर्छौँ, किनकि हामी साउथ एसियन फिल्म फेस्टिभल नै छ हाम्रो 2025को अगस्त र सेप्टेम्बरको बिचमा चाहिँ हामीले त्यसलाई प्लान गरेका छौँ होइन। अफकोर्स हामी त्यसमा चाहिँ स्टिकै भइरहेछौँ। Let's see, hopefully त्यो हुन्छ, त्यो हुन्छ।
ठिक छ, ठिक छ, केही भएन। सबै इभेन्ट सक्सेसफुल हुनुपर्छ भन्ने पनि छैन होइन। अनि त्यही नै हो, अब यो इभेन्ट चाहिँ त्यस्तै नै भयो, तर we'll keep doing our thing होइन, नो म्याटर what. त्यो पछि चाहिँ हाम्रो अर्को दामी इभेन्ट भएको थियो हेलसिन्कीमा, जो सम्झिँदा पनि खुसी लाग्ने, ट्रिब्युट टु सुनिल बर्देवा भनेर होइन, अति नै डिफ्रेन्ट डाइमेन्सनको इभेन्ट। अनि फेरि एकचोटि ओडीको मायानसालीमा प्रोग्राम भएको थियो होइन, फर्स्ट टाइम नेपाली इभेन्ट ओडीको मायानसालीमा भएको, कस्तो राम्रो थियो क्या भेन्यू है। अनि जस त्यहाँनिर त्यो के भन्छ त्यसलाई यार, त्यो एम्बियन्सको इभेन्ट गर्दाखेरि चाहिँ लाइक हुन्छ नि मजा आयो, सम्झिँदाखेरि रमाइलो लाग्छ नि।
अनि त्यो इभेन्ट नै ब्युटिफुल थियो क्या। फर्स्टमा यसको थेम नै दामी होइन, ट्रिब्युट टु सुनिल बर्देवा, किनकि बिर्सि नै सकेको लेजेन्ड हो नि त अलमोस्ट होइन, आर्काइभमै नभेटिने, फोटो भेटिएन सर हामीले एउटा फोटो खोज्दाखेरि होइन।
त्यही त,
त्यो हिसाबले चाहिँ साउट आउट टु हाम्रो शरद शाक्य दाई, शरद दाई हामीले
शरद दाई होइन, the mastermind behind the project होइन। शरद दाईसँग केही समय अगाडि भेट्दाखेरि दाईले राख्नुभएको, सेयर गर्नुभएको आइडिया, अनि दाईले पनि केही कोअपरेसन सिक गरिरहनु भएको होइन, किनभने दाई आफै चाहिँ म्युजिकल पर्सन, यो म्यानेजमेन्टलाई लिएर चाहिँ दाईले अलिकति कसैले असिस्ट गर्दैन हुने भने जस्तो फिल गरेर अनि ठ्याक्क हामीले भेटेको, अनि let's do it together भन्ने टाइपको त्यो एनर्जी म्याच भएपछि भएको प्रोजेक्ट हो नि त यो। अनि जस कस्तो कस्तो भयो सर एज एन इभेन्ट चाहिँ, लाइक कतिको सक्सेसफुल अनसक्सेसफुल, के छ सरको यो इभेन्टलाई लिएर चाहिँ?
अनि त्यो नम्बर्स एटेन्डिजको नम्बर पनि ठिकै हो सर, not bad भन्छु मैले होइन, किनकि मैले नि हाउसफुल त एक्सपेक्ट गरेको थिइनँ।
त्यो 120 त थियो क्यापेसिटी होइन,
क्यापासिटी 120 थियो, लिमिटेड थियो त्यो हिसाबले। तर मलाई चाहिँ त्यहाँ जुन शरद दाईले चाहिँ बिहाइन्ड the scene गर्नुभएको कामहरू र अनि प्लस इभेन्टमा नि no like zero technical glitch नि त, एकदम दामी भयो। आएको मान्छे नै ह्याप्पी, त्यहाँनिर जो जसले गीत गाउनुभयो प्लस म्युजिकमा जसले काम गर्नुभयो त्यो नि ह्याप्पी। सबसे दामी कुरा लागेको भनेको चाहिँ जस्तो शरद दाईले चाहिँ म्युजिकल नोट लेखेर चाहिँ फिनिसहरूले बजाइरहेको थियो नि त, जस्तो भनौँ न ड्रम, पियानो,
ड्रमर फिनिस थियो, गिटारिस्ट फिनिस थियो, किबोर्डिस्ट फिनिस थियो होइन, प्लस हाम्रो बिर्सिन नहुन्छ अरू नेपाली आर्टिस्टहरू त्यो दिन होइन, शरद दाईसँग जोडिएको जस्तै फ्लुट बजाउने हाम्रो श्री दाई थियो होइन, अनि विपुल थियो, विप्लु थियो होइन, त्यो पर्कुसन बजाउने, अनि हाम्रो सुरेश पुन थियो गिटार बजाउने होइन, त्यो बाहेक हाम्रो भोकलिस्टहरू निमा वाइबा, अनि हाम्रो विनोद केसी दाई होइन, अनि अर्को पमित, त्यही त लाइक त्यो सेटअप चाहिँ लाइक बिग ब्यान्ड टाइपकै सेटअप थियो क्या।
विप्लव प्रजापति, पमित थियो।
अनि त्यो एम्बियन्सको हिसाबले चाहिँ हुन्छ नि, जुन प्राइसमा हामीले त्यो इभेन्ट गर्दै थियो त्यो चाहिँ लाइक मोर देन पैसा असुल इभेन्ट थियो क्या।
हो।
अनि त्यो हिसाबले चाहिँ जति पनि आएको थियो मान्छेहरू टिकट काटेर हेर्नलाई सपोर्ट गरिदिनुपर्छ यस्तो इभेन्टहरू भविष्यमा नि होस् भन्ने हिसाबले चाहिँ लाइक आएको थियो, अति खुसी भएर गएको थियो। अनि म पनि एकदम जस त्यो भेन्यूमा त्यो इभेन्ट भएको कुराले चाहिँ लाइक म चाहिँ अति नै खुसी छु सर।
एक्ज्याक्टली। मलाई पनि यो एकदम इभेन्टै गरेर खुसी लागेको इभेन्ट मध्येमा चाहिँ यो पनि एउटा हो। अनि अब अफकोर्स शरद दाईसँग फेरि पनि हामी काम गर्नको लागि चाहिँ एक्साइटेड छौँ होइन। त्यो हिसाबले चाहिँ नियर फ्युचरमा नि यस्तो खाले प्रोजेक्टहरू, त्यो स्केलको प्रोजेक्टहरू चाहिँ हामी गरि नै रहन्छौँ 2025मा पनि।
गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो सर होइन।
त्यही।
त्यो चाहिँ दामी भयो। ल ठिकै छ, बिग साउट टु शरद दाई एन्ड the team है त त्यसको लागि चाहिँ। अनि त्यसपछिको हाम्रो नेक्स्ट इभेन्ट चाहिँ सर गाउँ आएको बाटो, रोड टु भिलेज होइन। म आफैलाई चाहिँ पर्सनली अति नै हेर्न मन लागेको फिल्म, किनभने the recognition, यो फिल्मले पाएको रिकग्निसन होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रिकग्निसनहरू, अनि जसरी यो फिल्म प्रिमियर भयो टोरन्टो फिल्म फेस्टिभलबाट, लाइक म आफै चाहिँ एकदम एक्साइटेड थिएँ, एकदम हाइली एन्टिसिपेटेड मुभी, अनि आफ्नै लागि ल्याएर स्क्रिनिङ गरे जस्तो भयो क्या लास्टमा। अनि जस
सरलाई थाहा छ कि छैन यो फिल्म गोथेनबर्ग फिल्म फेस्टिभलमा आउँदै चाहिँ फिल्म फेस्टिभलको टिकट नपाएर जान नपाएको नि त। त्यो भन्दै गर्दा चाहिँ अब यस्तो खाले मुभीहरूले चाहिँ यस्तो हान्छ कि होइन, लाइक हामी गोथेनबर्गसम्म ट्राभल गर्न नै रेडी थियो क्या यो मुभीको लागि चाहिँ।
कता कता लाइक फिनिस सबटाइटल हालेर देखाउने कि भनेर पनि सोच्दै आएको थियो, तर हाम्रो एउटा मात्र स्क्रिनिङ भयो अस्ति भर्खरै हो। अनि हामीले चाहिँ लाइक जुन हिसाबले सोचेको थियो यस्तो मुभी हेर्न आउलान् हेलसिङ्कीका मान्छेहरू भनेर सोचेको थियो, त्यो चाहिँ अलिकति मिट भएन। अनि किन हो जस्तो लाग्छ सर, के हो सर कारण यस्तो मुभीहरूमा मान्छे नहुनुको कारण?
यस्तो छ सर,
नेपालको केसमा पनि त्यही हो नि त सर, नेपालमा पनि लाइक कमर्सियली सक्सेसफुल फिल्म होइन नि त गाउँ आएको बाटो।
सर यस्तो अब मुभी देखाउँदै 2017-18देखि स्टार्ट गरेँ म चाहिँ जोडी। त्यो जर्नीमा चाहिँ म मुभीलाई ठ्याक्कै भनौँ न मुभीको एनालिस्ट त होइन, तर कति कुराहरूमा चाहिँ मैले रिलेट गर्ने ठाउँहरू छ क्या। जस्तो मैले चाहिँ कसरी रिलेट गर्छु भन्दाखेरि मैले हिजो बेलुका चाहिँ एउटा फिल्म हेरिरहेको थिएँ क्या, 6888 भन्ने एउटा मुभी छ क्या, नेटफ्लिक्समा आएको छ, जुन चाहिँ सेकेन्ड वर्ल्ड वारसँग रिलेटेड मुभी हो। अनि त्यहाँ चाहिँ नेग्रो आर्मी भनेको ब्ल्याक अमेरिकन आर्मीलाई चाहिँ पार्ट अफ आर्मी नै मान्दैन थियो भन्ने कुरा थियो होइन। मुभी चाहिँ कसले बनाएको छ भन्दाखेरिमा सर एकजना ब्ल्याक अमेरिकनले नै बनाएको मुभी हो क्या, टाइलर पेरी भन्नेले।
टाइलर पेरी सुनिरह नाम, एकदम सुनिरहेको नाम हो।
टाइलर पेरीले उसले भने मुभी एकदम दामी छ होइन सर त्यो मुभी। तर मैले चाहिँ कहाँनिर गर्छु भने जस्तो यसको मुभी बनाउने मुभी सेटको कुरा त अर्ग्यानिक मुभी कसरी आउनु, जस्तो यो ब्ल्याक अमेरिकनको स्टोरी चाहिँ ब्ल्याक अमेरिकनले नै भन्न सक्छ क्या सर बेस्ट वेमा। जस्तो नुमाफुङ चाहिँ उपेन्द्र के भन्छ हाम्रो नवीन सुब्बाले भन्न सके जस्तै, जारी उपेन्द्र सुब्बाले भन्न सके जस्तै, यहाँ चाहिँ अब यहाँ अहिले हामी जातको मात्रै कुरा गऱ्यौँ तर रिजनको पनि त्यही हो। जस्तो ग्याङ्स अफ वासेपुर चाहिँ हाम्रो के अरे मैले ठ्याक्कै नाम बिर्सेँ उसको होइन, उसले नै भन्न सक्छ। यसको फेरि कथा लेख्ने मान्छे पनि ठ्याक्कै त्यो वासेपुर एरियाकै मान्छे हो क्या, त्यो जुन त्यो थियो नि ब्लेड हान्ने के अरे त्यसको नामै बिर्सेँ मैले, त्यसमा एउटा रोल छ क्या त्यो, हो पर्पेन्डिकुलर होइन अर्को त्यसको सानीमाको छोरा हुन्छ नि, एउटा हिन्दू केटीसँग लभ परेर जन्मेको छोरा हुन्छ नि, मैले ठ्याक्कै नामै बिर्सेँ।
पर्पेन्डिकुलर टाइप्स
पर्पेन्डिकुलर चाहिँ त्यसको भाइ भयो होइन।
त्यो त वाइल्ड वाइल्ड मुभी हो यार, ग्याङ्स अफ वासेपुर।
जस ग्याङ्स अफ वासेपुर पनि कसले बनायो भन्दाखेरि त्यही उसमा जो वासेपुरमा जन्मेको हुर्केको मान्छेले लेखेको स्टोरी हो नि त। त्यो हिसाबले चाहिँ जस्तो हाम्रो कथाहरू पनि चाहिँ नेटिभ मान्छेले नै भन्नुपर्छ, नेटिभ वेमै आउनुपर्छ। जस्तो हामीलाई चाहिँ के छ भने हाम्रो नेपालीहरूको चाहिँ माइन्डसेट अथवा दर्शकको माइन्ड एक भनेको चाहिँ दर्शकले के सोध्छ भने नेपाली राम्रो मुभी आएन, नेपाली राम्रो मुभी आएन भन्छ क्या। त्यो त दर्शकले पनि चाहिँ त्यो मुभीलाई त्यो मुभीसम्म बनुन्जेलको जर्नीमा चाहिँ आफू पनि पार्ट हुनुपर्छ क्या। जस्तो म अहिले नै एउटा इक्जाम्पल दिन सक्छु होइन, जस्तो हाम्रै यही के भन्छ गाउँ आएकै बाटो भन्ने छ नि मुभी, एउटा यो राई कम्युनिटीको मुभी हो नि त होइन, नवीन सुब्बाले बनायो तर राई डायस्पोराले नै राई कम्युनिटीले नै यसलाई चाहिँ ऊ गरिदिएन क्या, गरेन
रिकगनाइज गरेन ए, त्यो चाहिँ मलाई थाहा थिएन।
त्यो डेफिनेटली नै रिकगनाइज गरेन। त्यो चाहिँ कस्तो हुन्छ भने अडियन्सले पनि चाहिँ त्यसलाई चाहिँ क्यारी गर्नुपर्छ क्या, राम्रो मुभी जस्तो ओनरसिप फिल्म गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो र अनि त्यसपछि राम्रो मुभी बन्छ।
ओनरसिप फिल गर्नु पऱ्यो सर भन्नु,
जस्तो म अहिले जस्तो यो कुरा चाहिँ कहाँ कहाँ स्प्लिट भइरहेछ, मैले कहाँदेखि कहाँसम्म कुरा गरिरहेको छु होइन सर, तर जस्तो यसमा चाहिँ मैले भन्न खोजेको चाहिँ अडियन्सको पनि सपोर्ट चाहिँ चाहिन्छ क्या। राम्रो मुभी बन्नको लागि चाहिँ अडियन्सले पनि सेक्रिफाइस त गर्नु पऱ्यो नि त, अडियन्सले नि मुभीलाई सपोर्ट। हामीलाई के लाग्छ भने हलिउडको आएर चाहिँ हाम्रो मुभी बने, हलिउडको खतरा से खतरा डाइरेक्टर जसलाई ल्याएर बनाए पनि नेपाली मुभी चाहिँ बन्दैन, किनकि त्यो त नेपालीकै मान्छेले दामी बनाउनु पर्छ क्या।
नेपाली फिल्म गतिलो बन्नेवाला छैन, नेपालकै मान्छेले दामी बनाउँछ भने
हामीसित इक्जाम्पल छ त त्यो, जस्तो बटरफ्लाई इन विन्डो पेन, ऐना झ्यालको पुतली, त्यो त त्यो मान्छेले जस्तो सुजित बिडारीले आफ्नो कथा भनेको हो नि त, आफ्नो कथा आफूले भन्न सक्दा मात्रै ब्युटिफुल हुन्छ क्या, त्यो नेटिभ मान्छेले नै भन्नु पऱ्यो क्या।
त्यो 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 मैले अग्री गर्छु सर, त्यो मैले अग्री गर्छु।
होइन, त्यही त भोजपुरतिरको कथा थियो है। मलाई चाहिँ पर्सनली फिल्म अति नै दामी लाग्यो होइन। सबै चिज राम्रो छ यो मुभीमा यार, सिनेमाटोग्राफीदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि लिएर लाइक कथा होइन, प्लट, ट्विस्ट सब चिज राम्रो छ। तर पनि त्यही त हो, अब यतिको आर्ट मुभी चाहिँ फेरि हेलसिङ्की जस्तो सहरमा चलाउनु चाहिँ गाह्रो कुरा हो, किनभने यो चाहिँ फर्स्ट टाइम होइन क्या, अगाडि पनि भोगेको कुरा हो नि त हामीले।
गाह्रो।
जस्तो हल्काराले पनि लाइक हामीले एक्सपेक्ट गरेको जति अडियन्स त नआयो नि त सर हल्कारा जस्तो मुभीमा होइन।
त्यही त।
अनि त्यही त, तर ठिकै छ, लाइक अघि नै भने जस्तै like we keep doing our thing, किनभने हामीलाई यो चिजहरू मनपर्छ, हामी गर्दै नै जानेछौँ होइन। किनभने एक दुईजना नयाँ, एक दुईजना फिनिस पनि हेर्न आएको थियो नि यो मुभी सर।
आएको थियो, गाउँ आएको बाटोमा त राम्रो त्यहाँनिर।
त्यही त, एक दुईजना फिनिस अरू लाइक नयाँ जस मान्छेले आएर हेरेर जस बुझिदियो भने पनि लाइक त्यो पनि अचिभमेन्टको रूपमा लियो होइन।
यस्तो मुभीलाई चाहिँ किन सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ, जस्तो मैले चाहिँ 6 8 हेर्दै गर्दाखेरि क्या, त्यहाँ त त्यो आर्मीभित्रको डिस्क्रिमिनेसनको कुरा बाहिर चाहिँ भनेको छ नि त। जस्तो हाम्रो गोर्खा आर्मी पनि त फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा चाहिँ अन बिहाफ अफ के भन्छ ब्रिटिसको लागि लडेको, त्यहाँदेखि कति डिस्क्रिमिनेसन अहिले पनि हाम्रो गोर्खाहरू लडिरहेछ। त्यो स्टोरी त भनेकै छैन नि त सर, त्यो स्टोरी त्यो विभेदको कथा त हामीले ल्याएकै छैन नि। आज पनि हामी त्यो गोर्खाकै ग्लोरियस हिस्ट्रीको एउटा त्यो बबलभित्र बाँचिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ आज त्यही गोर्खाली सेनाकै एउटा माइन्डसेट बोकेर चाहिँ मान्छेहरू रसियन आर्मीमा गएर मरिरहेछ।
रसिया
किनकि त्यहाँभित्र के विभेद भइरहेछ, कसरी मिसयुज भइरहेछ, कसरी मिसट्रिट भइरहेछ, यो कथा त भनेकै छैन नि त हामीले। आज त्यो के गरी हामीसँग पनि त्यत्तिको आर्टिस्टिक भ्यू, त्यत्तिको चाहिँ आफ्नो स्टोरीलाई स्टोरी टेल गर्न सक्ने हामीसँग चाहिँ त्यो स्किल सेट हुन्थ्यो भने चाहिँ आजको दिनमा चाहिँ let's say जसरी हामीले ब्रिटिस आर्मीलाई ग्लोरिफाई गरिरहेछौँ भनौँ न, अथवा चाहिँ यो गोर्खा कुरालाई ग्लोरिफाई गरिरहेछौँ, हामी चाहिँ अर्को एङ्गलबाट सोचेर चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट वेमा चाहिँ
वीरता हो कि मूर्खता भन्ने कुरा त्यही नै हो नि त सर।
एक्ज्याक्टली। आफैले चाहिँ जस्तो म आफै नै आर्मी ब्याकग्राउन्डबाट हो नि त होइन, म आफैले पनि गएर देखेर भोगेर आएको छु नि त होइन। त्यो हिसाबले चाहिँ यस्तो खाले स्टोरीहरू चाहिँ राइट वेमा भनिदिएको भए चाहिँ मान्छेहरूलाई चाहिँ राम्रोसँग एजुकेट गर्थ्यो कि जस्तो लाग्छ है मलाई।
त्यही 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 त्यो चाहिँ के भन्छ त्यसलाई, एउटा त्यो ग्याप अझै पनि छ।
धेरै नै छ, धेरै नै छ र भन्नुपर्छ। त्यही भएर नि यस्तो मुभीहरू बन्नुपर्छ, हाम्रो कथाहरू, नेटिभ कथाहरू, हाम्रो माटोको कथाहरू चाहिँ बोल्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
त्यो भन्दै गर्दाखेरि चाहिँ गाउँ आएको बाटो चाहिँ दामी मुभी हो, फेरि पनि स्क्रिनिङ हुन्छ होला होइन हेलसिङ्कीमा। लाइक प्लिज आर्ट लभिङ नेपाली मान्छेहरू हेलसिङ्कीमा हुनुहुन्छ भने चाहिँ प्लिज नछुटाउनुहोस् भन्छु है म चाहिँ। सापकोटा लाइटले हेरेर रिभ्यू पनि दिएछ हाम्रो होइन, सापकोटा लाइटलाई मन परेको छ, तपाईँहरूलाई पनि मनपर्छ, सापकोटा लाइटलाई पनि साउट आउट छ है त सर त्यो भन्दै गर्दाखेरि। अनि त्यो पछिको हाम्रो जे होस् क्लोजिङ the year होइन, हाम्रो चाहिँ लास्ट इभेन्ट समीक्षा अधिकारी लाइभ इन हेलसिङ्की होइन, युरोप टुरै गरेको हो हामी एज अ कम्पनी, तर हेलसिङ्कीमा भएको सो जे होस् दामी भएको थियो। यो इभेन्टको बारेमा कुरा गरौँ त सर, समीक्षा अधिकारीको युरोप टुर अनि हेलसिङ्कीमा भएको इभेन्टको बारेमा।
हामीले अघि कुरा नि गरे, खास भन्ने भने चाहिँ यसरी ठ्याक्क एउटै ग्ल्यान्सबाट हेर्ने भने चाहिँ स्टार्ट चाहिँ भिटेनकोबाट गऱ्यो, एन्ड चाहिँ समीक्षा।
एन्ड चाहिँ समीक्षाबाट क्या
त्यो हिसाबले नै हामीले कस्तो डायस्पोरालाई क्याटर गर्दै लगेर हाम्रो उसलाई इयरलाई चाहिँ एन्ड गर्यो भन्ने कुरा चाहिँ त्यसले नै भन्छ। प्लस समीक्षा पनि लाइक एकदम सेलिब्रेटेड आर्टिस्ट हो होइन, उसको चाहिँ लाइक हामीले पोडकास्टमा नि कति कुरा गरेका छौँ होइन, जहाँबाट जसरी ऊ चाहिँ जसरी त्यो
जुन सिचुएसनबाट ओभरकम गरेर आयो।
ओभरकम गरेर आएर जस्तो जस्तो म्युजिक दिइरहेछ, जुन जुन गीतहरूमा आवाज दिइरहेछ, बोक्सीको घर, प्रकाश सपुतसँग गरेको कुरा बुझ्नुपर्छ, त्यसपछि त्यसकै सिक्वेल गीत थियो अर्को, मैले ठ्याक्कै नाम बिर्सेँ अहिले होइन, त्यो गीतहरू लाइक एकदम हुन्छ नि कालजयी गीतहरू गाएको छ नि त। अनि त्यो हिसाबले
हजुर हजुर। मलाई चाहिँ अझ त्यो के अरे इन्ट्रेस्टिङ त के भन्नु, लाइक अचम्म लागेको कुरा चाहिँ लाइक मोर देन 3000 सङ्ग्सले के सर उसले भोइस दिइसकेको है। अनि फेरि यो उमेरमा क्या मलाई चाहिँ त्यो कुरा चाहिँ अति जस मेरो चाहिँ कल्पनाको क्षितिजभन्दा बाहिरको कुरा हो क्या सर त्यो फेरि।
होइन, त्यो एचिभमेन्ट उसको त त्यो कर्भ, त्यो उसले जसरी आफ्नो करियरलाई प्लमेट गराएको छ त्यो चाहिँ धेरै धेरैजनाले चाहिँ देख्दा आइडियलै मान्ने आइडलै छ नि ऊ त।
अनि let's talk about हेलसिङ्कीको सो होइन, अति ग्रान्ड सक्सेसफुल भएको थियो। Thank you है जो पनि आइदिनु भयो हामीले त्यो इभेन्ट गर्दै गर्दाखेरि, किनभने हाम्रो लागि नयाँ इभेन्ट थियो त्यो पनि, जसरी भिटिया नयाँ इभेन्ट थियो त्यो पनि नयाँ, किनभने त्यो अडियन्ससँग चाहिँ हामीले मुभीमा काम गरेको थियो होइन, हाम्रो मुभीको अडियन्सहरू हो बेसिकली। अनि तर यस्तो खाले यो कता कता लाइक लोकदोरी प्याटर्न आउने होइन, सुगम सङ्गीत हुँदै गर्दाखेरि पनि त्यो टाइपको अडियन्स थियो नि त। अनि हाम्रो त्यही त, मलाई चाहिँ हामीलाई चाहिँ तिनीहरूलाई पुल आउट गर्न अलिक गाह्रो हुन्छ कि जस्तो लाग्थ्यो, तर समीक्षाको हाइपले गर्दा नै, समीक्षाले गाएको गीतहरूले गर्दा नै तपाईँहरू चाहिँ लाइक त्यो हलसम्म आइदिनु भयो अनि नाचिदिनु भयो, रमाइलो गरिदिनु भयो। इभेन्ट अति नै सक्सेसफुल भयो हामीले सोचेको भन्दा बढी। अनि सरी टु those people जो चाहिँ आएर पनि टिकट नपाएर फर्किनु भयो। हामीले 10-20 जनालाई चाहिँ लाइक जस टिकट छैन भनेर हल त्यति ठुलो नभएको कारणले हामीले फर्काइदिनु पऱ्यो होइन। सरी, अर्को पालिदेखि चाहिँ टाइममै टिकट काटिदिनुहोस् भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ। अनि त्यही त, इभेन्ट चाहिँ मैले चाहिँ एक तरिकाले सोचिरहेको थिएँ, अब टिकट सेल्सको हिसाबले कुरा गर्ने हो भने लाइक हुन्छ नि सुरुमा वार थियो होइन, त्यो पछि लाइक रोक्या जस्तो थियो, लास्ट दिनसम्म नि हो कि होइन हो कि होइन, लाइक सक्सेसफुल अति हामीले सोचेको जस्तो सक्सेसफुल होला त यो इभेन्ट भनेर सोचिरहेको थियो। तर जस अब कति मान्छेहरू चाहिँ गेटमा आएर टिकट पनि लिइदिनु भयो होइन, हेर्दा हेर्दै लाइक सोल्ड आउट भयो, मान्छे फर्काउनु पऱ्यो। अनि समीक्षाले लाइक आफूले भनेको टाइममा स्टेज चढिदिएर जसरी आफ्नो पर्फर्मेन्स दिनुभयो, हाम्रो अडियन्सहरूसँग इन्टरेक्सन्सहरू गरिदिनु भयो, म चाहिँ यो इभेन्टलाई लिएर चाहिँ अति ह्याप्पी एन्ड प्राउड है।
समीक्षालाई लिएर पनि म चाहिँ एकदमै पोजिटिभ पनि छु होइन। उसले नि साँच्चै भने जस्तै एकदमै कोलाबरेट गरिदियो, भनेको टाइममा स्टेज चढिदिने, भनेको कमिट गरेको टाइममा पुरै स्टेजमा बस्दियो। प्लस जसरी चाहिँ उसले अरू उसमा सोमा गरे जस्तै एकदम इन्टरेक्टिभ भएर मान्छेहरूले जस्तो गीत सुन्न चाहन्छ, जे सुन्न चाहेको छ त्यो गीतहरू गाइदिएर हुन्छ कि पुरै बजाइदिएर हुन्छ कि नचाहेर राम्रो राम्रो इभेन्ट भयो। ओभरअल चाहिँ एकदमै दामी भयो। प्लस युजल्ली हामीले चाहिँ खासमा अब भनौँ न यसमा टाइमिङको कुरा पनि हामीले चाहिँ जति कमिट गरेको ठ्याक्क टाइम स्टार्टदेखि एन्ड पनि ठ्याक्क त्यही टाइममा गऱ्यौँ। सबै कुरा एज प्लान नै भयो, राम्रो भयो त्यो इभेन्ट चाहिँ।
त्यही म जे होस् समीक्षाको इभेन्टले गर्दाखेरि चाहिँ सरी के अरे हाम्रो 2024 चाहिँ लाइक ह्याप्पी नोटमा सिद्धिएको, ह्याप्पी एन्डिङ टाइपको फिल भयो क्या सर मलाई चाहिँ।
त्यो चाहिँ त्यसमा चाहिँ एकदमै म पनि मेरो नि सेम मिस्टेक छ सर त्यसमा चाहिँ।
त्यही त, जस ओभरअल 2024 चाहिँ हाम्रो लागि यति धेरै इभेन्ट गऱ्यो, कुनैमा लाइक हामीले सोचेको जस्तो भएन, कुनै हामीले सोचेको भन्दा राम्रो भयो होइन। जस यसो रिफ्लेक्ट ब्याक गर्ने हो भने चाहिँ इभेन्टफुल इयर भएको रहेछ हाम्रो लागि। अनि लाइक 2025मा चाहिँ हामी सेम एनर्जीका साथ गइरहेछौँ होइन। अनि अफकोर्स तपाईँहरूको साथ सपोर्ट माया चाहिँ नै राख्नेछ होइन। त्यो भन्दै गर्दाखेरि एन्डिङ नोट केही छ सरको?
केही छैन, अब
यो पोडकास्ट हेर्दै गरेको हाम्रो अडियन्सहरू, हामीलाई माया गर्ने हाम्रो सब्सक्राइबर अडियन्स अरू नन सब्सक्राइबर अडियन्सहरूको लागि केही छ सरको?
होइन, अब हामीलाई त डायस्पोराले गर्नुपर्ने सपोर्ट गरेको हो, किनकि सबै इभेन्ट इन अ वे राम्रै त्यस्तो हुन्छ नि, ओहो लाइक यो अपसेटै भयो यो इभेन्टबाट भन्ने टाइपको कुनै पनि त्यस्तो भएको छैन होइन। त्यो भन्दै गर्दा हामीले पनि डायस्पोराले के खोजिरहेछ भन्ने कुराले हामीले पनि बुझेर नै त्यो गरिरहेछौँ जस्तो लाग्छ होइन। यो टु वे हो। अनि प्लस हामीलाई धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, रेगुलरली मुभी हेरिदिने, हाम्रो इभेन्टमा आइदिने गर्नुभएको छ। त्यसको लागि चाहिँ सबैजनाप्रति थ्याङ्कफुल छु। अब अघि हामीले यही इभेन्ट यही के भन्छ रिभ्यूको सेसनमा पनि कति कुराहरू चाहिँ हामीले हाम्रो फ्याक्चुअल कुराहरू पनि गऱ्यौँ होला होइन, कति हाइपोथेटिकल कुराहरू गऱ्यौँ होला, कति हाम्रो एक्सपिरियन्सहरू बतायौँ होला। अब त्यो बताउँदै गर्दा बेस्ट वेमा चाहिँ एक्सप्रेस गर्न सकेनौँ होला होइन। त्यसमा चाहिँ कदम कता चाहिँ हामीले चाहिँ तपाईँहरूको कतै चित्त दुखाएको छौँ अथवा कतै हर्ट हुने त्यस्तो ऊहरू युज भएको छ।
तर होइन सर, एक दुईजनाको त चित्त दुख्ने के हुँदैन, त्यो चाहिँ चाहिन्छ क्या सर। फेरि आज कहाँ सब माया गर्ने सब सपोर्ट गर्ने मात्र नै हुँदैन क्या। हाम्रो मुकुन्द दाइले भन्दैन ह्याटर्सहरू पनि चाहिन्छ होइन। ह्याटर्स चाहिँ त्यो मान्छे हो अरे क्या सर जो चाहिँ तिमी हुन सक्दैन अरे। मुकुन्द दाई ग्रेट फिलोसोफर मुकुन्द दाईको है, फेरि यो चाहिँ मेरो होइन, कपिराइट चाहिँ फेरि मुकुन्द दाईसँग नै छ होइन। तर जे होस्, thank you for watching us होइन, thank you for watching this episode. अनि we will be back with episode 6, योभन्दा पनि दामी हुनेवाला छ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ please don't forget to like, share and subscribe होइन, if you really are liking our content. त्यही हो, thank you very much. भयो सर, बन्द गर।
त्यही हो, भयो भयो।
त्यसै आएर हल्लाइदिने क्या त्यहाँ।